हेलो साथीहरू, सबैजना सन्चै हुनुहुन्छ? नमस्कार छ है मेरो तर्फबाट। तपाईँहरूको लागि बिएड सेकेन्ड इयरमा अन्तिम मेरो भिडियो। यो पपुलेसन डाइनामिक सकिए पछाडि त तपाईँहरूले मलाई बिर्सिनुहुन्छ, केही छैन, बिर्सिनु हुँदैन। थर्ड इयरमा म याद दिलाइहाल्छु, थर्ड इयरको अन्तिम परीक्षामा म याद दिलाइहाल्छु। सेकेन्ड इयरमा चाहिँ अहिलेलाई बिर्सिनुहुन्छ, वर्षभरि चाहिँ बिर्सिनुहुन्छ, अन्तिममा म याद दिलाउने काम गरिहाल्छु, चिन्ता नगर्नुहोस् है। यो विषय भइगयो। आज चाहिँ मैले तपाईँहरूलाई तपाईँहरूको माग अनुसार र यो जुन अवस्था छ त्यो अनुसार चाहिँ important subjective 8 lesson 40 question solution B.Ed second year population dynamics। 8 lesson 40 question भनेपछि प्रत्येक लेसनमा पाँचवटा इम्पोर्टेन्ट। तपाईँको यदि नि म एउटा च्यालेन्ज नै दिन्छु, यदि मेरो भिडियो यो हेरिसकेपछि यो यहाँनिर मैले प्रस्तुत गरेका क्वेसनहरू एक्जाममा आएनन् भने नि मलाई अनसब्सक्राइब गरेर जानुहोस्। म त्यति विश्वस्त छु, किनभने मैले जुन जुन प्रश्नहरू बनाएको छु त्योभन्दा बाहिर कुनै आउँदै आउनै सक्दैन। एक दुईवटा आयो भने छुट्टै कुरा हो, नत्र यही क्षेत्रबाट आउने हो, मैले दिएका प्रश्नहरूबाटै आउने हो धेरै जसो। त्यही भएर निश्चिन्त भएर मजाले हेर्नुहोस्, म मजाले व्याख्या गर्नेछु तपाईँहरूको इच्छाअनुसार। फास्ट लग्दिनँ म, आरामले व्याख्या गर्छु, तपाईँलाई प्रत्येक लेसन मजाले स्पष्ट पारेर लानेछु। यदि नयाँ हुनुहुन्छ भने च्यानलमा सब्सक्राइब गरेर जोडिनु होला। थर्ड फोर्थ इयरमा तपाईँलाई म काम लाग्नेछु है। हरेक इयरमा मास्टर्स गर्नुभयो भने त्यसमा पनि म काम लाग्नेछु। अहिलेलाई चाहिँ हामी भिडियो सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि तपाईँलाई मैले साइकोलोजीदेखि अहिलेसम्मको सबै भिडियोहरू हालेँ। एउटा दुईवटा भिडियोहरू त्यहाँ अब सब्जेक्टिभ हाल्न पाइनँ होइन, कुनै अब्जेक्टिभ हाल्न पाइनँ एउटा दुईवटा, त्यो व्यस्तताले गर्दा। तर मेरो सक्दो प्रयास चाहिँ रहेको थियो। तपाईँहरूलाई कस्तो लागिरहेको छ, कस्तो लाग्यो? अब आजदेखि त उपरान्त तपाईँहरूले सायद हेर्नु हुँदैन होला। अब हेर्नुभयो भने अब छुट्टै कुरा हो, तपाईँहरूको इमान्दारिता। अब तपाईँहरूलाई राम्रो लाग्यो भने हेर्नुहुन्छ मेरो कन्टेन्टहरू। अब के कस्तो लाग्यो त अहिलेसम्मको भिडियो, सुझाव सल्लाह या मैले गल्ती कमजोरी कता गरेँ, अर्को पालि के कुरामा सुधार गर्न सक्छु मैले होइन, अर्को अर्को भिडियोहरू थर्ड इयरमा आएपछि तपाईँहरूलाई के मैले राम्रो दिन सक्छु, के चाहिँ राम्रो गर्न सक्छु मैले, अझै थप सुधार के गर्न सक्छु, तपाईँहरूको सुझाव सल्लाहहरू पनि कमेन्ट मार्फत जानकारी गराउनुहोला। यति नै भन्दै म पपुलेसन डाइनामिक्स अर्थात् जनसङ्ख्या गतिशीलताको हामी भिडियोतर्फ अघि बढ्छौँ। केही छ भने कमेन्ट मार्फत मलाई जानकारी गराउनुहोला। Welcome back to my channel Vivek Sayer है। फर्स्ट लेसन छ, पहिलो तपाईँहरूको क्वेसन भन्दा अगाडि पहिलो एकाइ छ, एकाइ छ जनसङ्ख्या अध्ययनको प्रकृति र क्षेत्र, Unit 1, Nature and Scope of Population Studies। र मेरो अब्जेक्टिभ क्वेसन योभन्दा अगाडि हालेको थिएँ, यदि हेर्नुभएको छैन भने त्यो हेर्नुहोला र कस्तो लाग्यो हेरिसक्नु भएको छ भने त्यो कमेन्ट मार्फत जानकारी गराउनु होला है। अब मैले चाहिँ तपाईँहरूको लागि भनेर नेपाली पनि इङ्ग्लिसमा दुइटैबाट ल्याएको थिएँ अब्जेक्टिभ क्वेसनहरू, ताकि तपाईँहरूलाई बुझ्न बुझाउन अझै सजिलो होस् भनेर। कस्तो लाग्यो कमेन्ट गर्नुहुन्छ भन्ने आशा छ है। अब यसको पहिलो क्वेसन, जनसङ्ख्या अध्ययनको प्रकृति र क्षेत्र। पहिलो क्वेसन छ, जनसङ्ख्या शास्त्र र जनसङ्ख्या अध्ययनको अवधारणा स्पष्ट पार्दै तिनको महत्त्व उल्लेख गर्नुहोस्। Explain the concept of demography and population studies and mention their importance। जनसङ्ख्या शास्त्र मानव जनसङ्ख्याको आकार, संरचना, वितरण तथा समयक्रममा हुने परिवर्तन, जन्म, मृत्यु, बसाइसराईको वैज्ञानिक र साङ्ख्यिकीय अध्ययन हो। डेमोग्राफी के रहेछ त? जन्म, मृत्यु, बसाइसराई, आकार, संरचना र वितरणमा भएको क्रमबद्ध परिवर्तन होइन, समय अनुसारको परिवर्तनलाई डेमोग्राफीले अध्ययन गर्दो रहेछ। यसमा विभिन्न दर, अनुपात र गणितीय विधिको प्रयोग गरिन्छ। जनसङ्ख्याको वास्तविक अवस्था मापन र विश्लेषण गरिन्छ। वास्तविक अवस्था के छ त? जन्म, मृत्यु, बसाइसराईहरू कस्तो आकारमा छ, संरचनाहरू कस्तो छ, वितरणहरू कस्तो छ भन्ने कुरा चाहिँ डाइनामिक अर्थात् जनसङ्ख्या शास्त्रमा अध्ययन गरिन्छ। यसो हेर्दा जनसङ्ख्या शास्त्र, जनसङ्ख्या अध्ययन एउटै एउटै लागे पनि यो बिच भिन्नता चाहिँ छ है। जनसङ्ख्या अध्ययन, पपुलेसन स्टडिज भनेको जनसङ्ख्या शास्त्रीय तथ्याङ्कका आधारमा जनसङ्ख्याका सामाजिक, आर्थिक, सांस्कृतिक, शैक्षिक र स्वास्थ्य सम्बन्धी कारण तथा प्रभावहरूको अन्तर्विषयक अध्ययन हो। यसले जनसङ्ख्या परिवर्तन किन हुन्छ र यसले समाजमा कस्तो असर पार्छ भन्ने पक्षमा ध्यान दिन्छ। अब डेमोग्राफी जनसङ्ख्या शास्त्र भनेको जनसङ्ख्याको बारेमा अध्ययन गर्दो रह, परिवर्तनको बारेमा, जन्म मृत्यु बसाइसराईको बारेमा। अब यो भइसकेपछि जन्म मृत्यु बसाइसराई हुन्छ, यसको संरचना वितरणहरू के कस्तो छ जनसङ्ख्या शास्त्रमा अध्ययन गरिन्छ भने यो भइसकेपछि जन्म मृत्यु बसाइसराई भइसकेपछि यसको वितरणहरू भइसकेपछि संरचनाहरू चाहिँ रहेको हुन्छ। त्यो भइसकेपछि चाहिँ समाजलाई कस्तो असर गर्छ, कस्तो फाइदा पुर्याउँछ, आर्थिक सांस्कृतिक रूपमा, शैक्षिक रूपमा, स्वास्थ्य सम्बन्धी के कुरामा प्रभाव पर्छ त, प्रभाव पार्छ भन्ने अध्ययन गर्ने चाहिँ जनसङ्ख्या अध्ययन है। जनसङ्ख्याले के कस्तो प्रभाव पार्छ भन्ने समाजलाई, संस्कृतिलाई, स्वास्थ्यलाई के कस्तो प्रभाव पार्छ भनेर अध्ययन गर्नु चाहिँ जनसङ्ख्या अध्ययन हो। I hope you are understand this population studies and demography, difference between population studies and demography. म आशा गर्दछु यो दुईटा बिच अलिकति भिन्नता चाहिँ बुझ्नुभयो। अब यिनीहरूको महत्त्व, विकास योजना र नीति निर्माणमा सहयोग, दुइटैको महत्त्व है। शिक्षा र स्वास्थ्य क्षेत्रको योजना बनाउन उपयोगी, जनसङ्ख्या समस्याको पहिचान र समाधान गर्न यस्तै यस्तै कुरा रहेको छ है। निष्कर्षमा भन्नुपर्दाखेरि जनसङ्ख्या शास्त्रले जनसङ्ख्याको मापन र विश्लेषण गर्छ भने जनसङ्ख्या अध्ययनले त्यसका कारण र प्रभावको व्यापक अध्ययन गर्छ। दुवै विषय विकास र सामाजिक रूपान्तरणका लागि अत्यन्त आवश्यक छन् है। हाम्रो फर्स्ट क्वेसन समाप्त भइसक्यो। अब दोस्रो सेकेन्ड क्वेसनमा लागौँ। जनसङ्ख्या अध्ययन र जनसङ्ख्या शास्त्र बिचका भिन्नताहरू स्पष्ट पार्नुहोस्। Explain the differences between demography and population studies. अब यो अगाडि चाहिँ हामीले यसको परिचय दियौँ। अब यहाँनिर चाहिँ यसको भिन्नता के छ त, यो दुईटा बिच चाहिँ अन्तर चाहिँ एउटै त होइन नि, यिनीहरू सुन्दाखेरि एउटै लाग्यो भने अन्तर छ, के छ त भन्ने कुरा अब गर्छौँ। जनसङ्ख्या शास्त्र र जनसङ्ख्या अध्ययन दुवै जनसङ्ख्यासँग सम्बन्धित विषय हुन्, तर तिनको अध्ययनको दायरा, प्रकृति र दृष्टिकोण फरक फरक हुन्छ। तिनबीचका प्रमुख भिन्नताहरू यसरी प्रकट गर्न सकिन्छ। डेमोग्राफी, पपुलेसन स्टडिज यता हेर्न सक्नुहुन्छ। डेमोग्राफी चाहिँ वैज्ञानिक र तथ्याङ्कीय हुन्छ भने जनसङ्ख्या अध्ययन चाहिँ अन्तर्विषयक र विश्लेषणात्मक हुन्छ। जस्तै वैज्ञानिक र तथ्याङ्कीय भनेको जनसङ्ख्या शास्त्र कसरी हुन्छ भने बसाइ कति सरे त यो वर्षभरिमा, कति जन्मे, कति मरे, कति वितरण भएको छ त हिमाल पहाड तराईमा भन्ने कुरा जनसङ्ख्या शास्त्रले अध्ययन गर्छ वैज्ञानिक तरिकाले, तथ्याङ्कीय तथ्याङ्कसँग सम्बन्धित भयो नि त। अब यो भइसकेपछि तराई हिमाल पहाडमा वितरण भइसक्यो, जन्म मृत्यु बसाइसराई भइसक्यो। अब यो भएपछि चाहिँ समाजलाई के असर गर्छ यसले? जस्तै तराईमा चाहिँ ज्यादा, सहरमा चाहिँ ज्यादा पपुलेसन हुनु र गाउँतिर कम हुनु, अझै पहाडमा कम हुनु, अझै हिमालमा कम हुनु, यसले चाहिँ समाजलाई के असर गर्छ, संस्कृतिलाई के असर गर्छ, के प्रभाव पार्छ स्वास्थ्यमा, यो कुराको अध्ययन गर्नु चाहिँ जनसङ्ख्या अध्ययन हो। अलिक बुझ्नुभयो, अझै स्पष्ट हुँदैछ जस्तो लाग्यो है मलाई। यो चाहिँ जन्म मृत्यु र बसाइसराईको मापन गर्छ जनसङ्ख्या शास्त्रले। जनसङ्ख्या अध्ययनले जनसङ्ख्याका कारण र प्रभावहरूको बारेमा अध्ययन गर्दछ। कारण र प्रभाव, जन्म मृत्यु बसाइसराई भइसक्यो, किन जन्म हुन्छ त, कसरी, यसको कारण के हो, के हुन्छ, जन्म भएपछि के प्रभाव पर्छ त, मृत्यु भएपछि के हुन्छ, बसाइसराई भएपछि के हुन्छ, यो कुराको अध्ययन गर्छ है। डेमोग्राफीमा गणितीय साङ्ख्यिकीय विधि उपयोग गरिन्छ भने पपुलेसन स्टडिजमा समाजशास्त्रीय, आर्थिक, शैक्षिक विधि प्रयोग गरिन्छ। यसमा सीमित र विशिष्ट हुन्छ भने यता व्यापक र बहुआयामिक हुन्छ। यता जनसङ्ख्याको अवस्था मापन र विश्लेषण गरिन्छ भने यता जनसङ्ख्या समस्या बुझ्ने र समाधान खोज्ने तर्फ अघि बढिन्छ। अन्तिममा यता डेमोग्राफीमा मुख्यतः जनसङ्ख्याका घटक हो भने जनसङ्ख्या शास्त्र जनसङ्ख्याका घटक हो भने यता पपुलेसन स्टडिज समाज, अर्थतन्त्र, शिक्षा, स्वास्थ्य आदिको मुख्य कुरा हो जनसङ्ख्या अध्ययन है। अब यता निष्कर्षमा भन्न सकिन्छ, जनसङ्ख्या शास्त्र जनसङ्ख्याको सङ्ख्यात्मक अध्ययन हो भने जनसङ्ख्या अध्ययन त्यसैका आधारमा जनसङ्ख्या सामाजिक, आर्थिक र शैक्षिक पक्षको गहिरो अध्ययन गर्ने व्यापक विषय हो। कुरा बुझिसक्नुभयो? बुझिसक्नुभयो। जनसङ्ख्या शास्त्र भनेको जनसङ्ख्याको सङ्ख्यात्मक मात्रै के, वैज्ञानिक तरिकाले सङ्ख्यात्मक मात्रै ल्याउने। जस्तै आज घरमा 5 जना छन्, उदाहरणको लागि आज घरमा 5 जना छन्, 5 जना छन्, 5 जना यहाँबाट आए, यति उमेरसम्मको हो, यस्तो यस्तो हो, उस्तो उस्तो हो, यो जनसङ्ख्या शास्त्र हो है। 5 जना छन्, यति यति उमेर समूहका छन्, यहाँबाट आएका हुन्, यो यसको छोरो, उसको छोरो, यो जनसङ्ख्या शास्त्र। जनसङ्ख्याको अध्ययन भनेको चाहिँ के हो त भन्दाखेरि यो 5 जनालाई अब खाना कहाँबाट ल्याउने, यिनीहरू 5 जना हुनाले चाहिँ यो घरमा के प्रभाव परेको छ, समाजलाई के प्रभाव परेको छ, आर्थिक रूपमा के प्रभाव पर्छ, गरिब छ तर 5 जना छ भने त आर्थिक रूपमा प्रभाव पर्यो हो। यस्तो थोरै उदाहरणको लागि मैले दिएँ। अब अर्को क्वेसन छ, जनसङ्ख्या अध्ययनको प्रकृति के हो, उदाहरणसहित व्याख्या गर्नुहोस्। What is the nature of population studies, explain with examples. यो क्वेसनको एन्सर गरौँ है। प्रकृति कस्तो छ त? जनसङ्ख्या अध्ययन मानव जनसङ्ख्याको अवस्था, परिवर्तन र त्यसका सामाजिक, आर्थिक, शैक्षिक तथा स्वास्थ्य सम्बन्धी प्रभावको अध्ययन गर्ने विषय हो। यसको प्रकृति बहुआयामिक, व्यवहारिक हुन्छ। जनसङ्ख्या अध्ययनको प्रमुख प्रकृतिहरू यस प्रकार छन्, मुनि प्रस्तुत गर्नु। अन्तर्विषयक प्रकृति, यो चाहिँ धेरैवटा विषयसँग सम्बन्धित हुन्छ। अर्को छ जस्तै उदाहरणको लागि अशिक्षाका कारण उच्च प्रजनन दर हुनु। अब अर्को छ वैज्ञानिक तथा तथ्यमा आधारित छ। के चाहिँ छ त भन्दाखेरि जनसङ्ख्याको अध्ययन चाहिँ वैज्ञानिक नै छ, तथ्यसँग आधारित छ। यो विषय चाहिँ तथ्याङ्क, सर्वेक्षण र अनुसन्धानमा आधारित हुन्छ। जस्तै जनगणनाको तथ्याङ्क प्रयोग गरी जनसङ्ख्या वृद्धि दर अध्ययन गर्नु। जनगणनाको तथ्याङ्क त प्रयोग भयो नि त, तथ्यसँग कुरा वैज्ञानिक तरिकाले। अर्को छ गतिशील प्रकृति। जनसङ्ख्या समयसँगै परिवर्तन हुने भएकाले यसको अध्ययन पनि परिवर्तनशील हुन्छ। जस्तै उदाहरणको लागि बसाइसराइका कारण सहरको जनसङ्ख्या बढ्नु हो। व्यवहारिक र उपयोगी, जस्तै उदाहरणको लागि व्यवहारिक र उपयोगी कसरी छ त भन्दाखेरि विद्यालय जाने उमेरसम्म बढ्दा नयाँ विद्यालय खोल्ने योजना बनाउनु, होइन। अब अर्को छ समस्या केन्द्रित प्रकृति। यो चाहिँ बेरोजगारी घटाउन सिपमूलक शिक्षा कार्यक्रम सञ्चालन गर्नु चाहिँ समस्या केन्द्रित प्रकृति हो। जस्तै अब धेरैजना पपुलेसन भयो भने जनसङ्ख्याको अध्ययन किन गरिन्छ त भने धेरैजना पपुलेसन भयो भने त रोजगारको अवसर पनि थप्नु पर्यो नि त, ए बाबा हो। त्यसलाई नै चाहिँ के भन्छ, समस्या केन्द्रित प्रकृति। समस्या चलिरहेको छ, अब त्यसलाई समस्या पहिचान गरेर समाधानतर्फ अघि बढ्नु। निष्कर्षमा भन्न सकिन्छ, जनसङ्ख्या अध्ययन वैज्ञानिक, अन्तर्विषयक, गतिशील र व्यवहारिक प्रकृतिको विषय हो, जसले जनसङ्ख्या र विकासबीचको सम्बन्धलाई स्पष्ट रूपमा बुझ्न मद्दत गर्दछ। अब अर्को प्रश्नतर्फ अघि बढौँ साथीहरू। अर्को प्रश्न छ, बुझ्दै हुनुहुन्छ कि छैन? म बुझाउने प्रयास गरिरहेको छु मजाले। बुझ्ने हो कि रटेर जाने कुरा छैन, बुझेर जाने हो, लेख्ने हो। नेक्स्ट क्वेसन, जनसङ्ख्या अध्ययनको क्षेत्र स्कोप विस्तारमा वर्णन गर्नुहोस्। के के छ त क्षेत्रहरू, जनसङ्ख्या अध्ययनको क्षेत्रहरू? Describe the scope of population studies in detail. जनसङ्ख्या अध्ययन मानव जनसङ्ख्याको अवस्था, परिवर्तन र त्यसका बहुआयामिक प्रभावहरूको अध्ययन गर्ने व्यापक विषय हो। यसले केवल जनसङ्ख्याको सङ्ख्या मात्र होइन, जनसङ्ख्या र समाज, विकास तथा जीवनस्तर बीचको सम्बन्धलाई पनि समेट्छ। यसको स्कोपहरू चाहिँ, क्षेत्रहरू चाहिँ विस्तारमा यहाँ छ। जनसङ्ख्याका आधारभूत घटकहरूको अध्ययन गरिन्छ यसमा चाहिँ है। जस्तो क्वेसन के छ त भन्दाखेरि जनसङ्ख्या अध्ययनको क्षेत्र भनेको छ। क्षेत्रहरू के के हो त भन्दाखेरि अध्ययनको क्षेत्र जनसङ्ख्याका आधारभूत घटकहरूको अध्ययन गरिन्छ। अनि अर्को जनसङ्ख्याका आकार, वितरण र घनत्वको अध्ययन गरिन्छ। जनसङ्ख्या संरचनाको बारेमा अध्ययन गरिन्छ। जनसङ्ख्या वृद्धि र प्रक्षेपणको बारेमा अध्ययन गरिन्छ। अब तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ बिचमा, यो त्यति धेरै नबुझिने छैन, त्यही भएर मैले नपढी गएँ है। जनसङ्ख्या र विकास बिचको सम्बन्धको बारेमा अध्ययन गरिन्छ। जनसङ्ख्या नीति र कार्यक्रमको बारेमा अध्ययन गरिन्छ। जनसङ्ख्या शिक्षाको बारेमा अध्ययन गरिन्छ। त्यसै गरी निष्कर्षमा भन्नुपर्दा यसरी जनसङ्ख्या अध्ययनको क्षेत्र अत्यन्तै व्यापक छ। यसले जनसङ्ख्याका आधारभूत घटकदेखि लिएर जनसङ्ख्या संरचना, विकास, नीति, शिक्षा र भविष्य योजनासम्मका पक्षहरू समेट्छ, जसले समग्र सामाजिक तथा राष्ट्रिय विकासमा महत्त्वपूर्ण योगदान पुर्याउँछ। अब नेक्स्ट क्वेसन छ हाम्रो, जनसङ्ख्या शास्त्रको अन्य सामाजिक विज्ञानसँगको सम्बन्ध व्याख्या गर्नुहोस्। Explain the relationship of demography with other disciplines.
अरूसँग व्याख्या गर्ने जनसङ्ख्या शास्त्रको अन्य सामाजिक विज्ञानसँगको सम्बन्ध। जनसङ्ख्या शास्त्र डेमोग्राफी मानव जनसङ्ख्याको आकार, संरचना, वितरण र परिवर्तनको वैज्ञानिक अध्ययन हो। जनसङ्ख्या केवल सङ्ख्या मात्र नभई सामाजिक, आर्थिक र सांस्कृतिक पक्षसँग गहिरो रूपमा सम्बन्धित भएकाले जनसङ्ख्या शास्त्र अन्य विभिन्न सामाजिक विज्ञानसँग घनिष्ठ सम्बन्ध राख्छ। यसको अन्य सामाजिक विषयसँग, विज्ञानसँग चाहिँ सम्बन्ध है, समाजशास्त्रसँगको सम्बन्ध। यो डेमोग्राफी अर्थात् जनसङ्ख्या शास्त्रको अन्य विज्ञानसँग सम्बन्ध के छ त? डेमोग्राफीको चाहिँ समाजशास्त्रसँग सम्बन्ध। समाजशास्त्रले समाजको संरचना, परिवार, विवाह, संस्कृति र सामाजिक व्यवहारको अध्ययन गर्छ। यी तत्त्वहरूको प्रजनन, मृत्यु र बसाइसराईलाई प्रत्यक्ष प्रभाव पार्छ। उदाहरणको लागि विवाहको उमेर बढ्दा प्रजनन दर घट्नु, यो समाजशास्त्रसँग सम्बन्धित पनि छ, यता डेमोग्राफी पनि सँग सम्बन्धित छ। अर्थशास्त्रसँगको सम्बन्ध। अर्थशास्त्रले उत्पादन, उपभोग, आय र रोजगारीको अध्ययन गर्छ। अब यो कोसँग सम्बन्धित हुन्छ त? मानवसँग सम्बन्धित हुन्छ, मानव श्रमसँग सम्बन्धित हुन्छ। डेमोग्राफी भनेकै मानवको बारेमा अध्ययन गर्ने हो, मानव जन्म, मृत्यु, बसाइसराई सम्बन्धित भइगयो। भूगोलसँग सम्बन्ध त एकदमै राम्रो छ। भूगोलले जनसङ्ख्याको स्थानिक वितरण, जनघनत्व र वातावरणसँगको सम्बन्धको अध्ययन गर्छ। जस्तै सहरमा जनघनत्व बढी र दुर्गम क्षेत्रमा कम हुनु भूगोलसँग सम्बन्धित भयो र यो डेमोग्राफीले नै डिस्क्राइब गर्ने हो, हैन, वितरण के छ, जनघनत्व के छ भन्ने कुरा। शिक्षाशास्त्रसँगको सम्बन्ध। अब मान्छेहरू जन्म, मृत्यु, बसाइसराई भएपछि शिक्षासँग पनि मान्छेहरू जोडिनै परे, यो सम्बन्धित भइगयो है। अर्को छ स्वास्थ्य विज्ञानसँग सम्बन्धित। अब स्वास्थ्य, जन्म, मृत्यु, बसाइसराई भन्ने बित्तिकै अब स्वास्थ्यसँग सम्बन्धित भइगयो। मृत्यु अब स्वास्थ्यको कमीको कारणले भयो होला, जन्म अब पनि स्वास्थ्यसँग सम्बन्धित हुन्छ। अब राजनीति शास्त्रसँग, अब जनसङ्ख्या वृद्धिका आधारमा निर्वाचन क्षेत्र पुनर्निर्धारण गर्नु पनि यो एकदम सम्बन्धित छ है। यसरी जनसङ्ख्या शास्त्र, समाजशास्त्र, अर्थशास्त्र, भूगोल, शिक्षाशास्त्र, स्वास्थ्य विज्ञान र राजनीतिशास्त्रसँग अन्तर्सम्बन्धित विषय हो। यस अन्य सामाजिक विज्ञानसँगको समन्वयबाट मात्र जनसङ्ख्याका समस्या बुझ्न र समाधान गर्न सकिन्छ। तपाईँहरूलाई बधाई छ, पहिलो युनिट पार भइसक्यो है। अब युनिट 2 मा प्रवेश गरौँ। 8वटा मध्ये पहिलो युनिट सकियो। युनिट 2 मा छ जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू, सोर्सेस अफ पपुलेसन डाटा। जनगणना भनेको यो त हामीले जनसङ्ख्याको अवस्था अर्थात् पपुलेसन सिचुएसनमा पनि अध्ययन गरेको कुरा हो। यो युनिट चाहिँ जनसङ्ख्या तथ्याङ्कका स्रोतहरू, तर पनि यसमा अलिक भिन्नता, अलिअलि भिन्नता छ, थोरै कुराहरू है डिस्क्राइब छ, त्यही भएर गर्नुपर्छ। जनगणना भनेको के हो, जनगणनाका विशेषताहरू उल्लेख गर्नुहोस्। What is census? Mention its main characteristics. जनगणना भनेको निश्चित समयमा कुनै देश वा क्षेत्रका सबै व्यक्तिहरूको जनसङ्ख्या सम्बन्धी सामाजिक, आर्थिक तथा जनसाङ्ख्यिक विवरण सरकारी तवरबाट एकैचोटि सङ्कलन गर्ने प्रक्रिया हो है। जनगणनाले जनसङ्ख्याको वास्तविक आकार, संरचना, वितरण र अवस्थाबारे आधारभूत तथा विश्वसनीय तथ्याङ्क प्रदान गर्छ। यसको विशेषताहरू: सार्वभौमिकता, युनिभर्सलिटी, देशका सबै व्यक्तिहरूलाई समेटेर तथ्याङ्क सङ्कलन गरिन्छ। एकै समयको विवरण एकैचोटि सङ्कलन गरिन्छ, धेरै लामो समय लाग्दैन। आवधिकता भनेको 10-10 वर्षमा अध्ययन गरिन्छ, ठ्याक्कै 10-10 वर्षमा, 78मा भने अब 88मा गरिन्छ ठ्याक्कै। सरकारी प्रक्रिया हो यो, अब जिम्मेवारीपूर्ण प्रक्रिया हो, कानुनी प्रक्रिया हो। सरकारी भन्ने बित्तिकै अफिसियल नेचर हो। व्यक्तिगत तथा परिवारगत विवरण, अब उमेर, लिङ्ग, पेसा, धर्म, शिक्षा, वैवाहिक स्थिति के छ कसो छ सबै जानकारी लिन्छ नि त। यसको विशेषता नै हो यो पनि। विश्वसनीय र आधारभूत स्रोत, अन्य सबै जनसङ्ख्यात्मक तथ्याङ्कका लागि आधार स्रोतको काम गर्छ। यो विश्वसनीय छ सेन्सस भनेको सबैभन्दा। यसरी जनगणना जनसङ्ख्या सम्बन्धी सबैभन्दा व्यापक, आधिकारिक र विश्वसनीय तथ्याङ्कको स्रोत हो, जसले विकास योजना, नीति निर्माण र शैक्षिक तथा सामाजिक व्यवस्थापनमा महत्त्वपूर्ण भूमिका खेल्दछ है। अब हामी नेक्स्ट क्वेसनमा जाउँ। बुझ्दै हुनुहुन्छ भन्ने मैले आशा गरेको छु।
पञ्जीकरण प्रणालीको अर्थ र महत्त्व स्पष्ट पार्नुहोस्। Explain the meaning and importance of vital registration system. यो चाहिँ अब हाम्रो पपुलेसन सिचुएसनमा नै आएको थियो यो क्वेसन, यही क्वेसन होइन, भाइटल रजिस्ट्रेसन सिस्टमको बारेमा आएको थियो। पञ्जीकरण प्रणाली, भाइटल रजिस्ट्रेसन सिस्टम भनेको कुनै देश वा समाजमा हुने जन्म, मृत्यु, विवाह, सम्बन्ध विच्छेद जस्ता महत्त्वपूर्ण भाइटल घटनाहरूलाई निरन्तर कानुनी र आधिकारिक रूपमा दर्ता गर्ने व्यवस्था हो। यस प्रणाली अन्तर्गत यी घटनाहरू घट्ने बित्तिकै सम्बन्धित निकायमा अभिलेख राखिन्छ, जसले जनसङ्ख्याको वास्तविक परिवर्तनलाई समयमै देखाउँछ है। यो जन्म, मृत्यु, बसाइसराई अनि विवाह, सम्बन्ध विच्छेद आदिको बारेमा राम्ररी अध्ययन गर्छ। यसले चाहिँ दर्ता गर्ने प्रक्रिया नै हो है। कुरो बुझिसक्नुभयो। पञ्जीकरण प्रणालीको महत्त्व, यथार्थ जनसङ्ख्या तथ्याङ्क उपलब्ध गराउने। यो व्याख्या गरिरहनु पर्छ र पर्दैन होला, तपाईँले यति त बुझ्नुहुन्छ। विकास योजना र नीति निर्माणमा सहयोग गर्छ, यहाँ पढ्न सक्नुहुन्छ बिचमा। स्वास्थ्य क्षेत्रको सुधारमा उपयोगी। मृत्यु अब भइरहेको छ, शिशु मृत्यु दर बढिरहेको छ, दर्ता भएको भइ छ भने किन बढिरहेछ त? मातृ मृत्यु दर बढिरहेको छ, किन बढिरहेछ त? यसलाई चाहिँ कम गर्न के के गर्नुपर्छ त्यो सोच्न बाध्य पार्छ अनि सुधारतर्फ अघि बढिहाल्छ है। कानुनी प्रमाणको रूपमा उपयोगी, जनगणनाको पूरक स्रोतको रूपमा उपयोग गरिन्छ यसलाई। यसरी पञ्जीकरण प्रणाली जनसङ्ख्याका महत्त्वपूर्ण घटनाहरूको निरन्तर अभिलेख राख्ने विश्वसनीय माध्यम हो। यसले जनसङ्ख्या अध्ययन, योजना निर्माण र नागरिकको कानुनी अधिकार सुनिश्चित गर्न महत्त्वपूर्ण भूमिका खेल्छ है। हाम्रो अब नमुना सर्वेक्षण तर्फ हामी आइसक्यौँ। स्याम्पल सर्वे, नमुना सर्वेक्षण भनेको के हो, यो पनि हामीले अगाडि पढेको र पनि फेरि केही दोहोऱ्याउँछौँ। भनेको के हो, यसको फाइदा र सीमाहरू, अर्थात् सीमा भनेको बेफाइदा नै हुन्छ, तर सीमाहरू भन्न अझै राम्रो हुन्छ। के उल्लेख गर्नुहोस्। What is a sample survey? Mention its merits and limitation. यसको फाइदा र बेफाइदाहरू अर्थात् सीमाहरू लेख्नुहोस् भनेको छ। नमुना सर्वेक्षण भनेको सम्पूर्ण जनसङ्ख्याबाट प्रतिनिधिमूलक रूपमा छानिएको सानो समूह नमुनाबाट तथ्याङ्क सङ्कलन गरी सम्पूर्ण जनसङ्ख्याबारे निष्कर्ष निकाल्ने विधि हो। यो विधि विशेष गरी समय, लागत र जनशक्तिको सीमितता भएको अवस्थामा प्रयोग गरिन्छ। यो कुरा बुझिसक्नु भएको छ है तपाईँले। नमुना सर्वेक्षण मैले धेरै व्याख्या गरिनँ। नमुना सर्वेक्षणको फाइदाहरू: कम खर्चिलो, छिटो परिणाम प्राप्त हुन्छ, विस्तृत र गहिरो अध्ययन सम्भव, विशेष विषय अध्ययनमा उपयोगी। अब कम खर्च हुन्छ, छिटो हुन्छ नि त। एकैछिनमा त्यत्रो हजारौँलाई अध्ययन गर्नुभन्दा केही मान्छेलाई अध्ययन गर्नु छिटो भइगयो, कम खर्च भइगयो है। यसको सीमाहरू, त्रुटिको सम्भावना हुन्छ। अब जस्तै अलग अलग मान्छेहरूको अलग अलग स्वभाव हुन्छ, अलग अलग तौर तरिका हुन्छ, अलग अलग हुन्छ सबै कुरा। अनि एउटा मान्छेलाई अध्ययन गरेर सम्पूर्ण मान्छेको प्रतिनिधि मानेर हुन्छ त? हुँदैन नि त। त्यो लिमिटेसन हो क्या यसको चाहिँ। त्रुटिको सम्भावना छ, सार्वभौमिकता नहुनु, प्राविधिक दक्षता आवश्यक पर्नु है। जस्तै प्राविधिक दक्षता आवश्यक पर्छ जसले अध्ययन गर्दैछ। विश्वसनीयतामा प्रश्न उठ्न सक्छ, अघि मैले भनिहालेँ यसको बारेमा। निष्कर्षमा यसरी नमुना सर्वेक्षण समय र खर्च बचत गर्ने प्रभावकारी विधि भए पनि सही र प्रतिनिधिमूलक नमुना छनौट नभएमा, नगरेमा यसका नतिजा भ्रामक हुन सक्छन्। त्यसैले सावधानीपूर्वक प्रयोग गर्नु आवश्यक हुन्छ। कस्तो आँखा दुखिसक्यो मेरो, बिहानभरि बनाएको, रातभरि बनाएको यो, तर तपाईँहरूको लागि भनेर बनाएको है। ल, अब अर्को कस्तो यो ब्रेक लिउँ भने पनि फेरि अब धेरै धेरै समय लाग्छ। ल, निरन्तर अघि बढौँ। कस्तो आँखा दुखेर मर्ने आँटिसक्यो। ल, प्रशासनिक लगत र सेवागत तथ्याङ्कका स्रोतहरू व्याख्या गर्नुहोस्। Explain administrative records and service statistics are source of population data. स्रोतहरू चाहिँ व्याख्या गर्नुपर्ने, यसको स्रोतहरू। जनसङ्ख्या तथ्याङ्क सङ्कलनका महत्त्वपूर्ण द्वितीयक स्रोतहरूमध्येको प्रशासनिक लगत र सेवागत तथ्याङ्क प्रमुख मानिन्छन्। यी स्रोतहरू जनगणना र सर्वेक्षणलाई पूरक प्राप्त तथ्याङ्क प्रदान गर्छन्। प्रशासनिक लगत, एडमिनिस्ट्रेटिभ रेकर्ड्स। प्रशासनिक लगत भनेको सरकारी तथा तथा अर्ध सरकारी निकायहरूले आफ्नो नियमित प्रशासनिक कामकाजका क्रममा सङ्कलन र सुरक्षित गरेका अभिलेखहरू हुन्। यी अभिलेखहरू जनसङ्ख्या सम्बन्धी तथ्याङ्कका उपयोगी स्रोत बन्छन् है। के रहेछ त भन्दाखेरि प्रशासनिक लगत भनेको सरकारी तथा अर्ध सरकारी निकायहरूले आफ्नो नियमित प्रशासनिक कामकाजका क्रममा सङ्कलन र सुरक्षित गरेका अभिलेखहरू नै प्रशासनिक लगत रहेछ। यसको उदाहरणको लागि नागरिकता प्रमाणपत्रको रेकर्ड, मतदाता नामावली, राहदानी यिनीहरू हो। यसको महत्त्व निरन्तर रूपमा उपलब्ध हुन्छ। कानुनी तथा आधिकारिक स्थानीय तहसम्मको विवरण। अब सेवागत तथ्याङ्क, सर्भिस स्ट्याटिस्टिक्सको बारेमा यहाँ छ। सेवागत तथ्याङ्क भनेको शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा जस्ता सेवाहरू प्रदान गर्ने संस्थाहरूले सेवा प्रवाहको क्रममा सङ्कलन गरेका तथ्याङ्क हुन्। उदाहरणको लागि विद्यालय भर्ना, उत्तीर्ण दर, ड्रप आउट तथ्याङ्क, अस्पतालमा भर्ना, जन्म र मृत्यु विवरणहरू यस अन्तर्गत पर्दछन्। महत्त्वहरू क्षेत्रगत शिक्षा, स्वास्थ्य आदि योजना निर्माणमा सहयोग गर्छ, सेवा पहुँच र गुणस्तर मूल्याङ्कनमा सहयोग गर्छ। यस्ता यस्ता कुराहरू छन्। यसरी प्रशासनिक लगत र सेवागत तथ्याङ्क दुवै जनसङ्ख्या तथ्याङ्कका महत्त्वपूर्ण पूरक स्रोत हुन्। यिनले जनगणना र सर्वेक्षणलाई समर्थन गर्दै नीति निर्माण, योजना तर्जुमा र सेवा सुधारमा महत्त्वपूर्ण योगदान पुर्याउँछन् है। अब नेक्स्ट क्वेसन रहेको छ, जनसङ्ख्या शिक्षामा तथ्याङ्कको प्रयोग किन आवश्यक छ? Why is the use of data important in population education? जनसङ्ख्या शिक्षामा तथ्याङ्कको प्रयोग किन आवश्यक छ? जनसङ्ख्या शिक्षा दिँदैछ भने तथ्याङ्क त दिनु पर्यो। अब किन चाहिँ आवश्यक छ त तथ्यपरक कुराहरू? जनसङ्ख्या शिक्षा जनसङ्ख्या सम्बन्धी समस्या, प्रवृत्ति र समाधानबारे सही ज्ञान दिन केन्द्रित हुन्छ। यस उद्देश्यका लागि यथार्थ, विश्वसनीयता र तथ्यमा आधारित जानकारी अनिवार्य हुन्छ। यसको प्रमुख स्रोत तथ्याङ्क हो। तथ्याङ्क प्रयोग बिना जनसङ्ख्या शिक्षा अनुमान र धारणा मात्रमा सीमित हुन्छ है। तथ्याङ्क प्रयोग आवश्यक हुने प्रमुख कारणहरू के हो त जनसङ्ख्या शिक्षामा? प्रमुख कारण यथार्थ अवस्था बुझ्नको लागि आवश्यक छ। अब हाउडी कुरा गरेर भयो त जनसङ्ख्या अध्ययन गरेर 3 करोड छ भनेर भयो त, लगभग 3 करोड छ भनेर भयो त जनसङ्ख्या अध्ययन गर्दैछ भने 2 करोड 91 लाख 92 हजार भन्नु पऱ्यो नि त, यति छ भनेर भन्नु पऱ्यो नि त। हो, यसरी चाहिँ तथ्यपरक कुरा जान्न चाहिँ मद्दत गर्छ। वैज्ञानिक र वस्तुनिष्ठ शिक्षा दिन, समस्या पहिचान गर्न, योजना र नीति निर्माणमा सहयोग गर्न, विद्यार्थीमा विश्लेषणात्मक सोच विकास गर्न। यसरी जनसङ्ख्या शिक्षामा तथ्याङ्कको प्रयोग अत्यन्तै आवश्यक छ। यसले यथार्थ बुझ्न, समस्या पहिचान गर्न, प्रभावकारी शिक्षा दिन र जिम्मेवार नागरिक विकास गर्न महत्त्वपूर्ण भूमिका खेल्ने काम गर्दछ है। अब हामी तेस्रो लेसन अर्थात् 10वटा हामीले क्वेसन सकिसक्यौँ 40वटामा, अब 30वटा बाँकी रहेको छ। तेस्रो लेसनमा प्रवेश गरौँ है। तेस्रो लेसन छ प्रजननका मापनहरू, युनिट 3 मेजर्स अफ फर्टिलिटी है। अब तपाईँहरूलाई समय चाहिँ खर्च हुन्छ दरो, तर समय खर्च भएअनुसार जानकारी पनि कडक्कै पाइरहनु भएको छ भन्ने मैले आशा गरेको छु है। प्रजननका प्रमुख मापकहरू उल्लेख गरी व्याख्या गर्नुहोस्। Explain the measures of fertility. प्रजनन फर्टिलिटी भनेको निश्चित समयावधिमा महिलाबाट जन्मिने जीवित शिशुहरूको वास्तविक सङ्ख्या हो। अब प्रजननका प्रमुख मापकहरू चाहिँ के के हुन् भन्नु अगाडि प्रजननको बारेमा भन्नु पर्यो। कुनै देश वा समाजको जनसङ्ख्या वृद्धि बुझ्न प्रजननका विभिन्न मापक मेजर्स प्रयोग गरिन्छ। ती मेजर्सहरू चाहिँ छन् यहाँ। सामान्य प्रजनन दर, क्रुड बर्थ रेट CBR प्रयोग गरिन्छ। एक वर्षमा प्रति 1000 कुल जनसङ्ख्यामा जन्मिने जीवित शिशुहरूको सङ्ख्या नै सामान्य प्रजनन दर हो। अच्छा, यसलाई कच्चा प्रजनन दर पनि भनिन्छ है। अर्को छ सूत्र। यसको सूत्र के छ त? CBR एक वर्षमा भएका कुल जीवित जन्मलाई डिभाइड गरेर, डिभाइड केमा गर्ने त? कुल मध्य वर्षीय जनसङ्ख्या, यसलाई अनि 1000ले मल्टिप्लाई गर्ने। यसको महत्त्व जनसङ्ख्याको समग्र प्रजनन अवस्था बुझ्न सहयोगी हुन्छ। अर्को छ प्रजननका मापकहरू है यो। अर्को छ सामान्य प्रजनन दर, जेनेरल फर्टिलिटी रेट GFR।
यसको चाहिँ अब 15देखि 49 वर्षसम्म महिला केन्द्रित हुन्छ होइन। यो चाहिँ अब महिलाहरूले चाहिँ कति वर्षदेखि कति वर्षसम्म बच्चा जन्माउन सक्छन् भन्ने कुरा छ। यहाँनिर यसको सूत्रहरू हेर्न सक्नुहुन्छ। उमेर विशिष्ट प्रजनन दरको पनि हेर्न सक्नुहुन्छ। कुल प्रजनन दर पनि हेर्न सक्नुहुन्छ। सकल र शुद्ध पुनरुत्पादन दर पनि हेर्न सक्नुहुन्छ है। निष्कर्षमा यसरी सिबिआर, जिएफआर, एएसएफआर, टिएफआर, जिआरआर र एनआरआर प्रजननका प्रमुख मापकहरू हुन्। यी मापकहरूको प्रयोगबाट जनसङ्ख्याको प्रजनन अवस्था, प्रवृत्ति र भविष्यको जनसङ्ख्या वृद्धिबारे वैज्ञानिक रूपमा विश्लेषण गर्न सकिन्छ। अब नेक्स्ट क्वेसन छ, प्रजननको तह र प्रवृत्तिलाई प्रभावित गर्ने कारकहरू उल्लेख गर्नुहोस्। Mention the factors affecting levels and trends of fertility. प्रजनन दर वा फर्टिलिटी रेट कुनै देश वा समाजमा जन्मिने शिशुको औसत सङ्ख्या हो है। प्रजननको तह र प्रवृत्तिलाई प्रभाव पार्ने कारकहरू चाहिँ भन्नु अगाडि थोरै व्याख्या गर्नु पर्यो। प्रजनन दर वा फर्टिलिटी रेट कुनै देश वा समाजमा जन्मिने शिशुको औसत सङ्ख्या हो। यसको स्तर, लेभल र प्रवृत्ति, ट्रेन्ड धेरै सामाजिक, आर्थिक र सांस्कृतिक र व्यक्तिगत कारकहरूले प्रभावित हुन्छ। जस्तै सामाजिक, सांस्कृतिक, परिवार संरचना, संयुक्त परिवारमा प्रजनन दर बढी हुने सम्भावना होइन। धार्मिक र सांस्कृतिक विश्वासले गर्दा, विवाहको उमेरले गर्दाखेरि कम उमेरमा गऱ्यो भने ज्यादा जन्मिने, अलिक ठुलो उमेरमा गऱ्यो, के भएको, अलिक ठुलो उमेरमा बच्चा के अरे विवाह गर्यो भने बच्चा कम जन्मिने। कस्तो मुख लडबडिन्छ, निन्द्रा लागेर होला, ठिकै छ। अनि महिलाको स्थिति र अधिकार, यस्तो यस्तो कुराहरू छन्। आर्थिक कारणहरूमा चाहिँ गरिबी र रोजगारीको कमीले प्रजनन दर बढाउन सक्छ होइन। जस्तै गरिबी छ, रोजगारी छैन भने घरमै बसेर के गर्ने त? यो मैले भनेको होइन है, तथ्यसँग सम्बन्धित हुन्छ। जो चाहिँ अलिक निम्न वर्गमा चाहिँ ज्यादा फर्टिलिटी रेट देखिएका छन् भने धनीहरूमा कम देखिएको छ है। आर्थिक यस्तो यस्तो कुराहरू छ। शैक्षिक कारणहरू, अब उच्च स्तरमा यो मैले व्याख्या गरिरहनु पर्ने कुरा होइन। उच्च तहमा पढेका व्यक्तिहरूले, महिलाहरू पुरुषहरूले चाहिँ कम बच्चा जन्माउँछन्, निम्न तहमा गरेको चाहिँ अलिक बेसी जन्माउँछन्। यो तथ्यसँग सम्बन्धित हो है, मेरो काल्पनिक कुरा होइन। स्वास्थ्य र परिवार नियोजन सेवा, health and family planning service, यो चाहिँ सुरक्षित गर्भनिरोधक साधनको पहुँचले प्रजनन घटाउँछ। परिवार नियोजनको सेवाहरू प्रदान भयो भने घटाउँछ। प्राविधिक र जानकारी कारक अनि राजनीति र कानुनी कारक। निष्कर्षमा यसरी प्रजननको स्तर र प्रवृत्ति सामाजिक, आर्थिक, शैक्षिक, स्वास्थ्य, प्रविधि र कानुनी कारकहरूको जटिल अन्तर्क्रियाबाट सम्भावित हुन्छ। यी कारकहरूको अध्ययनले नीति निर्माण, योजना र जनसङ्ख्या नियन्त्रणका उपायहरू प्रभावकारी बनाउन सहयोग गर्छ। हामी अर्को प्रश्नतर्फ अघि बढौँ। अर्को प्रश्न छ हाम्रो, विकासोन्मुख देशहरूमा प्रजनन दर उच्च हुनुका कारणहरू व्याख्या गर्नुहोस्। Explain the causes of high fertility in developing countries. विकासोन्मुख भनेको विकास नभएका, जस्तै हाम्रो नेपाल, भारत होइन जस्ता देशहरू विकासोन्मुख हो क्या, विकासतर्फ अघि बढ्दै गरेको। यो देशहरूमा चाहिँ हाई फर्टिलिटी किन छ? अझै हेर्ने हो भने भारतमा कम्ता हाई फर्टिलिटी छ। आम्मामामामा। ल, अब देशमा प्रजनन दर उच्च हुनुको कारणहरू। विकासोन्मुख देशहरूमा प्रजनन दर, फर्टिलिटी रेट प्राय उच्च हुने गर्दछ। यसको कारणहरू सामाजिक, आर्थिक, सांस्कृतिक र स्वास्थ्य सम्बन्धी कारकको जटिल मिश्रण हुन सक्छ है। सामाजिक सांस्कृतिक कारण यहाँ हेर्न सक्नुहुन्छ, यो व्याख्या गरिरहनु पर्ने कुरा होइन। आर्थिक कारण अघि योभन्दा अगाडिको पनि अलिअलि मिल्न जान्छ यो। शैक्षिक कारण म व्याख्या गरिरहनु परेन यसलाई त तपाईँहरूलाई। स्वास्थ्य र परिवार नियोजन सेवाको अभाव, प्रजनन स्वास्थ्य र मृत्यु दर, राजनीति र नीति सम्बन्धी कारण। अब यसको व्याख्या गर्नु पर्ने, पज गरेर पढ्न पनि सक्नुहुन्छ या तपाईँले बुझ्नु पनि हुन्छ। योभन्दा अगाडि पनि हामीले थोरै चर्चा गरेका छौँ यसको बारेमा। यसरी विकासोन्मुख देशहरूमा प्रजनन दर उच्च हुनुको मुख्य कारण सामाजिक परम्परा, आर्थिक आवश्यकता, शिक्षा र स्वास्थ्य सेवाको अभाव, उच्च बाल मृत्युदर र कमजोर जनसङ्ख्या नीति हुन्। यी कारणहरूको समाधान गरे मात्र प्रजनन दर चाहिँ नियन्त्रण गर्न सकिन्छ नेपालमा या विकासोन्मुख देशहरूमा। नेक्स्ट क्वेसन छ हाम्रो यहाँनिर, प्रजननका मापकहरू किन आवश्यक छन्? Why are fertility measures necessary? अब यो यसको थोरै परिचय तपाईँहरूले पढ्नुहोला। प्रजननका मापकहरू आवश्यक हुने कारणहरू: जनसङ्ख्या वृद्धि बुझ्न, प्रजनन किन भइरहेको छ त, जनसङ्ख्या किन वृद्धि भइरहेको छ यो बुझ्नको लागि, नीति र योजना निर्माणमा सहयोग गर्न, समस्या पहिचान गर्न मद्दत गर्छ होइन यसले, जनसङ्ख्या नियन्त्रण कार्यक्रमको मूल्याङ्कन गर्न, भविष्यको जनसङ्ख्या अनुमान गर्नको लागि होइन, पपुलेसन प्रोजेक्सनको लागि वैज्ञानिक अध्ययनको आधार निकाल्छ यसले चाहिँ। यसरी प्रजनन मापनहरू जनसङ्ख्या वृद्धि बुझ्न, नीति निर्माण, योजना तर्जुमा, समस्या समाधान र भविष्यको अनुमान गर्न अत्यन्त आवश्यक छन्। यी मापन बिनै प्रभावकारी जनसङ्ख्या योजना र विकास सम्भव छैन। अब हामी अर्को लेसनतर्फ अघि बढौँ। अर्को लेसन रहेको छ एकाइ 4, मृत्युका मापनहरू, measures of fertility, mortality, I'm sorry, mortality है। पहिलो क्वेसन रहेको छ, मृत्युका प्रमुख मापकहरू व्याख्या गर्नुहोस्। Explain the major measures of mortality. मापकहरू के के हो त? अब यो पनि जन्म के अरे जस्तै हो, यसको पनि थोरै परिचय मृत्युको। मृत्यु भनेको निश्चित समयावधिमा मापन मानव जनसङ्ख्यामा हुने मृत्युको सङ्ख्या हो। जनसङ्ख्या अध्ययनमा मृत्युका मापनले जनसङ्ख्याको स्वास्थ्य अवस्था, जीवन प्रत्याशा र सामाजिक आर्थिक अवस्था बुझ्न सहयोग पुर्याउँछ। मृत्युका प्रमुख मापकहरू निम्नअनुसार छन्। सामान्य मृत्युदर, यो क्रुड डेथ रेट। अब यो चाहिँ तपाईँहरूले ठ्याक्कै प्रजननको जसरी थियो नि मापकहरू, प्रजननका मापकहरू थियो, त्यस्तै गरेर मृत्युको मापकहरू पनि यस्तै यस्तै छन्। उमेर विशिष्ट मृत्युदर, त्यो केवल मृत्युदर, प्रजनन दरको साटो मृत्युदर, बाल मृत्युदर, शिशु मृत्युदर, जन्म प्रतिफल मृत्युदर, जीवन प्रत्याशा। समग्रमा भन्नुपर्दा मृत्युका यी मापनहरूले समाजको स्वास्थ्य, जीवन प्रत्याशा, शिशु र मातृ स्वास्थ्य तथा वृद्ध जनसङ्ख्याको अवस्था बुझ्न मद्दत गर्दछन्। यी मापन बिनै जनसङ्ख्या नीति, स्वास्थ्य योजना र विकासका कार्यक्रम प्रभावकारी रूपमा गर्न सकिँदैन है। अब अर्को क्वेसन छ, विकसित र विकासोन्मुख राष्ट्रहरूमा मृत्यु दरको तुलना गर्नुहोस्। अब यो थोरै परिचय त दिनु परेन होइन, यहाँ पढ्नु होला। सामान्य मृत्युदर विकासोन्मुखमा चाहिँ विकसित देशहरूमा चाहिँ 6देखि 8जना, 10जना प्रति हजारजनामा 6देखि 8जना मर्छन् भने, 6देखि 10जनाको बिचमा मर्छन् प्रति हजारमा भने विकासोन्मुखमा चाहिँ 8देखि 15जना मर्छन् प्रति हजारमा। भनेपछि टोटल्ली इन्टु 2 भयो। जस्तै यहाँनिर विकसित राष्ट्रहरूमा 7जना मरे र विकासोन्मुखमा 14जना मऱ्यो भने टोटल्ली के अरे मल्टिप्लाई 2 भएको भएन, 7 दुना 14, 2 गुणा हुँदाखेरि हो, त्यस्तो छ विकासोन्मुख। शिशु मृत्यु दरको हिसाबले विकसित राष्ट्रहरूमा 5देखि 15जना मर्छन् भने हजारजनामा, प्रत्येक हजारमा, विकासोन्मुखमा 50देखि 80जना प्रत्येक हजारमा मर्छन्। आम्मामा, यत्रो ज्यादा छ। यता हेर्नु न, विकसित राष्ट्रहरूमा कति थोरै छ, 5देखि 15को बिचमा, यता डबल त्रिपल चोल। आम्मामा। बाल मृत्युदर चाहिँ अलिक कम छ है। बाल मृत्युदर चाहिँ विकसित राष्ट्रहरूमा 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर न्यून छ भने विकासोन्मुखमा पनि 5 वर्ष मुनिका बालबालिकाहरूको मृत्युदर उच्च छ, तर अलिकति यो अरू अरू हिसाबले चाहिँ अलिकति कमै भन्न मानिन्छ, तर उच्च नै छ। मातृ मृत्युदरको हिसाबले 20देखि 50जना मर्छन् विकसित राष्ट्रहरूमा भने 1 लाख जन्मका लागि मृत्युदर कमसेकम 20देखि 50जना मर्छन् भने विकासोन्मुख राष्ट्रहरूमा 300देखि 800 1 लाखमा जन्मका लागि, 1 लाखजना बच्चा जन्माउने क्रममा 300देखि 800 आमाहरूको मृत्यु हुन्छ विकसित राष्ट्रहरूमा। विकासोन्मुख किन हुन्छ त भन्दाखेरि यहाँनिर अब स्वास्थ्य सेवा सुविधाहरू राम्रो छैन होइन, चेतना फैलिएको छैन, विकसित राष्ट्रमा छ होइन। त्यही कारणले यसको बारेमा त अब व्याख्या गरेर तपाईँहरूलाई जरुरी छैन, तपाईँहरू जस्तो समझदार प्राणीलाई। अब अर्को छ जीवन प्रत्याशा, लाइफ एक्सपेक्टेन्सी। विकसित राष्ट्रहरूमा चाहिँ उच्च जीवन प्रत्याशा 75देखि 85 वर्षसम्म छ। कम्तीमा 75देखि 85 वर्षको एभरेज एज छ भने विकासोन्मुख राष्ट्रहरूमा 60देखि 70 मात्रै छ। भनेपछि हरेक कुराहरूमा विकसित राष्ट्रहरू चाहिँ उच्च तहमा छ भने विकासोन्मुख चाहिँ तल्लो तहमा छ। यसको कारण चाहिँ के हो त? जस्तै तल्लो तहमा विकासोन्मुख राष्ट्रहरू हुनुको कारण के हो? स्वास्थ्य सेवा नहुनु, आय र जीवनस्तर कमजोर हुनु, शिक्षा र जनचेतना नहुनु, सङ्क्रामक रोग नियन्त्रण गर्न नसक्नु होइन, त्यो समस्या आउनु। अब निष्कर्षमा भन्नुपर्दा विकसित राष्ट्रमा मृत्युदर कम र जीवन प्रत्याशा उच्च हुन्छ भने विकासोन्मुख राष्ट्रमा मृत्युदर उच्च र जीवन प्रत्याशा कम हुन्छ। यसले समाजको स्वास्थ्य, आर्थिक र सामाजिक विकासको स्तर प्रकट गर्दछ। नेपालको नै हालत यस्तै छ। अब हाम्रो नेक्स्ट क्वेसन, शिशु मृत्युदर आइएमआर भनेको के हो, यसको महत्त्व लेख्नुहोस्। What is infant mortality rate? Explain its importance. अब शिशु मृत्युदर भनेको चाहिँ जन्मिएको एक वर्षभन्दा कम उमेरमा शिशुहरूको मृत्युदर हो। एक वर्षभन्दा कम उमेरमा कोही मर्छ भने त्यो चाहिँ शिशु मृत्युदर हो। यो जनसङ्ख्या अध्ययन र स्वास्थ्य अवस्थाको महत्त्वपूर्ण सूचक मानिन्छ। उदाहरणको लागि यदि 10,000 जन्मिएका शिशुमध्ये 120 शिशु एक वर्ष अघि मृत्यु भए भने आइएमआर 120 मृत्यु भएका र 10,000 जन्मिएका बिचमा डिभाइड गर्ने, त्यसलाई 1000ले गुणा गर्ने, यसरी 12 प्रति 1000, 1000मा चाहिँ 12जना मर्दो रहेछन् या मृत्यु हुँदो रहेछ शिशु मृत्युदर, उदाहरणको लागि गरेको है मैले। र अर्को छ शिशु मृत्युदरको अब महत्त्व। महत्त्व भनेको छ नि त, स्वास्थ्य सेवा मूल्याङ्कन। आइएमआरले मातृ शिशु स्वास्थ्य सेवा, खोप कार्यक्रम र पोषण सेवाको प्रभावकारी देखाउँछ। सामाजिक आर्थिक सूचकहरू, जनसङ्ख्या नीति र योजना निर्माणहरू छ, अन्तर्राष्ट्रिय तुलना र प्रगति मापनहरू छ, भविष्यको जनसङ्ख्या प्रवृत्ति मूल्याङ्कन पूर्वानुमान गर्न सकिन्छ। जस्तै आइएमआर कम हुनुमा जन्मदर नियन्त्रण र जनसङ्ख्या वृद्धिमा प्रभाव पर्छ है। निष्कर्षमा भन्नुपर्दा शिशु मृत्युदर केवल स्वास्थ्य मापनको सूचक मात्र नभई सामाजिक र आर्थिक विकासको सङ्केतक पनि हो। यसलाई कम गर्न पोषण, स्वास्थ्य सेवा, शिक्षा र परिवार नियोजनमा लगानी आवश्यक हुन्छ है, जुन नेपालमा गर्दैनन्। व्यङ्ग्य हानिदिएको, अब के गर्नु, गर्दैनन् त। अन्य नचाहिने नचाहिने कुरामा गर्छन्, चाहिने कुरामा छैन, आवश्यकता छैन, आवश्यकता अनुसार गर्दैनन्, अब पहुँचमा पुगेकाले गर्दैनन्, के गर्नु। नेक्स्ट क्वेसन छ, जीवन तालिका लाइफ टेबल भनेको के हो, यसको प्रयोग उल्लेख गर्नुहोस्। What is a life table? Mention its use. जीवन तालिका भनेको जनसङ्ख्यामा विभिन्न उमेर समूहका व्यक्तिहरूको मृत्युदर, जीवन प्रत्याशा र जीवित रहने सम्भावना सम्बन्धी तथ्याङ्कलाई व्यवस्थित तरिकाले प्रस्तुत गर्ने तालिका हो। यसले कुनै निश्चित समयावधिमा जन्मेका व्यक्तिहरूको जीवन यात्रा र मृत्युको सम्भाव्यतालाई आँकडाका माध्यमबाट विश्लेषण गर्छ। जीवन तालिका भनेको मेरो जीवन तालिका होइन क्या, म अब जन्मेदेखि के गर्छु अनि अन्त्यमा के हुन्छ मेरो भन्ने होइन, समग्र मानिसहरूको उनीहरूको जीवन तालिका उमेरदेखि लिएर समूह समग्रलाई समेट्ने गरी। जीवन तालिका प्रमुख प्रयोगहरू: जीवन प्रत्याशा निर्धारण गर्छ, मृत्युदर विश्लेषण गर्छ, जनसङ्ख्याको प्रक्षेपण गर्छ, कहिले बढ्ला त भन्ने अनुमान गर्छ नि त। स्वास्थ्य सेवा योजना बनाउँछ, वित्तीय योजना र सामाजिक सुरक्षाको ख्याल गर्छ, अनुसन्धान र नीति निर्माणको कुरा गर्छ। निष्कर्षमा जीवन तालिका जनसङ्ख्या अध्ययन र जनसङ्ख्या मूल्याङ्कनको अत्यन्त महत्त्वपूर्ण उपकरण हो। यसले मृत्यु, जीवन प्रत्याशा र जनसङ्ख्या प्रवृत्तिको वैज्ञानिक विश्लेषण गर्न मद्दत गर्दछ है। अब नेक्स्ट क्वेसन छ, मृत्युदर घट्नुका सामाजिक तथा आर्थिक प्रभावहरू व्याख्या गर्नुहोस् भनिएको छ। Explain the social and economic effects of डिक्लाइनिङ मोर्टालिटी, जन्मदर घट्नुका सामाजिक तथा आर्थिक प्रभावहरू। जन्मदर घट्यो भने के के पर्छ त समाजलाई र इकोनोमिक फ्याक्टरलाई चाहिँ के के असर गर्छ त है। मृत्युदर घट्नु भनेको समाजमा स्वास्थ्य सेवा, पोषण, जीवनस्तर र जीवन प्रत्याशा सुधारिएको सङ्केत हो। मृत्युदर घट्दा समाज र अर्थतन्त्रमा विभिन्न सकारात्मक र चुनौतीपूर्ण प्रभावहरू देखा पर्छन्। सामाजिक प्रभावहरू, सामाजिक प्रभाव सोसियल इफेक्ट्समा के हुन्छ भने जनसङ्ख्या वृद्धि दर बढ्नु। मृत्यु घटेपछि जनसङ्ख्या जन्मिने त जन्मिरहेका छन् नि त, त्यो वृद्धि दर बढ्छ। अब यस्तै यस्तै कुराहरू छन्। शिशु र बाल मृत्यु दर घट्नु। अब मृत्यु दर घट्नु भन्ने बित्तिकै शिशु बाल मृत्यु दर घट्यो, मातृ मृत्यु दर घट्यो, सबै कुरा घट्यो। शिक्षा र स्वास्थ्यमा माग बढ्नु, माग बढिहाल्छ। जीवन प्रत्याशा र जीवन स्तरमा सुधार, परिवार संरचनामा परिवर्तन आउँछ। कम मृत्युदर भन्ने बित्तिकै परिवार संरचना बढिहाल्यो हैन। पहिला अब अहिले नर्मली 2 पुस्ता बस्छन्, 3 पुस्ता बस्छन् भने अब मृत्युदर घटेपछि चौथो पुस्ता पनि बस्लान्, परिवार संरचना बढ्यो है। आर्थिक प्रभावहरू, श्रम शक्ति बढ्नु। अब जति धेरै मान्छे भयो त्यति धेरै श्रम शक्ति चाहिँ बढ्छ, तर यसको बेफाइदा पनि छ है। श्रम शक्ति बढ्यो तर रोजगारी भएन भने त श्रम शक्तिको काम लागेन, बेरोजगार हुन्छन्। संसाधनको दबाब बढ्नु, आर्थिक विकासको अवसर र चुनौती, खर्च र सेवामा माग वृद्धि, उच्च जीवन प्रत्याशाले वृद्धजन र पेन्सनमा दबाब है। वृद्धावस्थामा आर्थिक सुरक्षा, पेन्सन होइन पेन्सन र स्वास्थ्य खर्च बढ्ने सम्भावना। अब जति धेरै जीवित रहन्छन् पेन्सन खर्च बढ्यो, सरकारको खर्च, त्यो पनि अब प्रभाव हो नि त, लेख्न पाइयो। निष्कर्षमा मृत्युदर घट्नु सामाजिक र आर्थिक रूपमा दुवै सकारात्मक र चुनौतीपूर्ण प्रभाव ल्याउँछ। यसले जनसङ्ख्या वृद्धि, स्वास्थ्य सेवा, शिक्षा र रोजगारीको योजना बनाउने आवश्यकता बढाउँछ। विकास र नीति निर्माणमा यसका प्रभावलाई ध्यानमा राखेर रणनीति बनाउनु महत्त्वपूर्ण हुन्छ। ल बधाई छ तपाईँहरूलाई। अब युनिट 5 मा प्रवेश गर्नुभयो। युनिट 6 र 7 रहेको छ। अब 3टा युनिट रहेको छ, अर्थात् 15वटा क्वेसन, जम्मा जम्मी 15वटा है। युनिट 5 मा छ बसाइसराईको मापन। मापन पनि छ है, यहाँ मापन मैले लेखेको छैन। Migration, measures of migration. माइग्रेसनको अब क्वेसनतर्फ लागौँ। बसाइसराईका प्रकारहरू उदाहरणसहित व्याख्या गर्नुहोस्। Explain the types of migration with example. कुन कुन प्रकारको छन् त? अब यो परिचय मैले पढिरहिनँ, तपाईँहरूले पढ्नु। आन्तरिक बसाइसराई, यसलाई अब सर्टमा भनिदिन्छु, आफ्नो देशबाट आफ्नै देशमा बसाइ सर्नु आन्तरिक बसाइसराई हो। यो क्षेत्रबाट त तपाईँहरूलाई पपुलेसन सिचुएसनमा क्वेसन पनि आएको थियो हैन। आन्तरिक अब बाह्य हो त्यस्तो कुराहरू डिफ्रेन्सिएस गर्ने हैन, कारण अनि फाइदा बेफाइदा हो त्यस्तो के को कुराहरू आएको थियो क्वेसन। आन्तरिक भनेको आफ्नो देशबाट आफ्नै देशमा बसाइ सर्नु हो। अनि अन्तर्राष्ट्रिय भनेको आफ्नो देश बाहिर बसाइ सर्नु हो। स्थायी बसाइसराई भनेको चाहिँ परिवारसहित गाउँसहित सहरमा बसाइ सराई हुनु के जहिलेको लागि, अब स्थायी भनेको जहिलेको लागि। अनि अर्को अस्थायी बसाइसराई भनेको चाहिँ केही समयको लागि, जस्तै अहिले जापान कोरियाहरू मान्छे जान्छन्, बसाइ सराइको हो त्यो पनि। त्यो किन जान्छन्? पढ्नको लागि जान्छन्, पढ्न त के काम गर्न जान्छन्, पैसा कमाउन जान्छन्, त्यो अस्थायी बसाइसराई हो। सधैँको लागि त्यहाँ बस्दैनन्, कमाएपछि आउँछन्, त्यो अस्थायी बसाइसराई हो। अर्को छ स्वैच्छिक र अनिवार्य बसाइसराई। स्वैच्छिक भनेको चाहिँ व्यक्तिगत रोजाइ र अवसरका लागि जाने, रोजगारको लागि, शिक्षाको लागि विदेश जानु, त्यो स्वैच्छिक हो। अनिवार्य भनेको चाहिँ सामाजिक, राजनीतिक वा प्राकृतिक कारणहरूले बाढी आयो, अब जस्तै मेरो घरमा अब बाढी आयो, सबै बगायो मेरो घरलाई या गाउँलाई नै बगायो, अर्को गाउँमा जानु पर्यो नि त। यो चाहिँ बाध्यात्मक पनि भनिन्छ है यसलाई। अनिवार्य बसाइसराईलाई बाध्यात्मक बसाइसराई पनि भनिन्छ। यो तपाईँहरूले फर्स्ट इयरमा पपुलेसनमा पढ्नुभएको छ है बसाइसराईको बारेमा, यसलाई बाध्यात्मक पनि भनिन्छ। बाढी आयो, भूकम्प आयो, युद्ध भयो भने बसाइ सर्नु पर्यो, यो बाध्यात्मक भयो है। निष्कर्षमा भन्नुपर्दा बसाइसराईको प्रकार आन्तरिक, अन्तर्राष्ट्रिय, स्थायी, अस्थायी, स्वैच्छिक र अनिवार्य हुन्छ। यसले जनसङ्ख्या वितरण, सामाजिक संरचना र आर्थिक विकासमा गहिरो प्रभाव पार्छ है। अब अर्को प्रश्न छ हाम्रो प्रश्न, आन्तरिक बसाइसराईका कारणहरू उल्लेख गर्नुहोस्। Mention the causes of internal migration. के के कारण होला? यसको परिचय मैले पढिरहिनँ है, तीमाथि धेरै छ, लामो भइरहेको छ भिडियो, यसलाई तपाईँहरूले पढ्नुहोला।
आन्तरिक बसाइसराईका कारणहरू, आर्थिक कारण, जो अब मान्छे रोजगारको अवसरमा खोजीमा जान्छ, उद्योग व्यापारको लागि आएर जीवनस्तर सुधार गर्नको लागि जान्छ, यो चाहिँ आर्थिक कारण भयो। शैक्षिक कारण भनेको विद्यालय विश्वविद्यालयको पहुँचको लागि, पढाइको सुधारको लागि, सुविधाको लागि जान्छ, त्यो शैक्षिक कारण भयो। सामाजिक कारण, परिवार वा विवाह गरेर, जस्तै महिलाले विवाह गरिन्, अर्को ठाउँमा बसाइ सरिन्, त्यो सामाजिक कारण हो। सामाजिक सेवा र स्वास्थ्य सुविधाको लागि बसाइ सर्नु, अस्पताल खर्च, अस्पताल सुविधाहरूको लागि जानु, त्यो पनि सामाजिक विशेषता, सामाजिक कारणहरूमा पर्छ। प्राकृतिक कारण, विपत्ति, बाढी पहिरो आउनु, प्राकृतिक पानी, कृषिहरू होइन, कृषियोग्य जमिन नहुनु, पानी नआउनु, पानी नहुनु, पानीको समस्या हुनु, बाढी आउनु, भूकम्प आउनु, पहिरो आउनु, सुक्खा हुनु, यो सबै प्राकृतिक कारण हो। बसाइ सर्नुको प्राकृतिक कारण। राजनीतिक कारण भनेको स्थानीय राजनीतिक अस्थिरताहरू, सरकारी योजनाले गर्दाखेरि बसाइ सर्नु, यिनीहरू हो। आन्तरिक बसाइसराईको मुख्य कारणहरू बेरोजगारी, रोजगारी, सरी रोजगारी, शिक्षा, स्वास्थ्य, प्राकृतिक विपत्ति, सामाजिक र राजनीतिक अवस्था हुन्। यी कारणले जनसङ्ख्या वितरण र क्षेत्रीय विकासमा प्रत्यक्ष प्रभाव पार्छ। नेक्स्ट क्वेसनमा अघि बढौँ। अन्तर्राष्ट्रिय बसाइसराईका परिणामहरू व्याख्या गर्नुहोस्। Explain the consequences of international migration. परिणामहरू के के हुन्छ त अन्तर्राष्ट्रिय बसाइसराई भने, अब आफ्नो देश छोडेर अर्को देशमा गयो भने। यसको परिचय मैले दिइनँ। ब्रेन ड्रेन भयो भने चाहिँ के हुन्छ त भन्दा, बौद्धिक पलायन भयो भने के हुन्छ त, यसको के परिणामहरू आउँछ त, असरहरू हुन्छ, के परिणाम हुन्छ? आर्थिक परिणामहरू, असर मात्रै होइन, फाइदा पनि। आर्थिक परिणाम भनेको रेमिट्यान्स आउँछ देशमा, रोजगारको अवसर र श्रम आपूर्तिहरू, एकदम उच्च कुशल श्रम अन्य देशमा काम गर्न जान्छ, त्यसले दक्षता र अनुभव बढाउँछ, अनि त्यो मान्छे आएपछि चाहिँ आफ्नो देशलाई पनि त्यो सिकेका सिपहरू प्रयोग गरेर देशमा केही गर्छ होइन। स्थानीय रोजगारी, बेरोजगारीमा प्रभाव पर्छ, बेरोजगारी चाहिँ घट्छ, स्थानीय बेरोजगारी। सामाजिक परिणामहरू, परिवारमा विभाजन हुन्छ होइन, अब परिवार टुट्ने, सांस्कृतिक आदान प्रदान, नयाँ संस्कृति र विचारको पहुँच घट्छ, शिक्षा र घट्छ भन्दा नि बढ्छ चाहिँ, सरी बढ्छ है, किनभने अर्काको देशमा गएपछि उताको अब संस्कृति होइन, संस्कारहरू पनि सिकिन्छ, सकारात्मक यता आएर प्रयोग गरिन्छ। अर्को छ शिक्षा र स्वास्थ्यमा सुधार आउँछ। अर्को छ सांस्कृतिक परिणामहरू, भाषा र संस्कृतिमा प्रभाव पर्छ, धार्मिक र परम्परागत अभ्यासमा परिवर्तन आउँछ। राजनीतिक परिणामहरूमा विदेशमा नागरिक अधिकार र सहभागिता बढाउँछ, जसले राजनीतिमा नेपालको राजनीतिकर्ता विदेशमा गएर पनि राजनीति गरेको पाइन्छ छ। अनि घर देशमा जनसङ्ख्या र विकासमा प्रभाव पर्छ। मानसिक र मनोवैज्ञानिक प्रभावहरू के के छ त होइन? सामाजिक अलगाव, परिवार र समुदायमा टाढा हुँदा मानसिक तनाव हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छेहरू आफ्नो परिवारभन्दा टाढा रहँदाखेरि होइन अलिकति दबावमा रहन्छन्। समाज र व्यक्तिगत जीवनमा चुनौती आउँछ। सामाजिक समायोजन र भिन्न जीवनशैलीको सामना गर्नुपर्छ। निष्कर्षमा अन्तर्राष्ट्रिय बसाइसराईले आर्थिक लाभ, सामाजिक सांस्कृतिक परिवर्तन, जनसङ्ख्या र श्रम संरचनामा प्रभाव ल्याउँछ, तर यसले परिवारमा टुटफुट, मानसिक तनाव र सामाजिक चुनौतीहरू पनि सिर्जना गर्न सक्छ। नीति निर्माण र योजना बनाउँदा यी सकारात्मक र नकारात्मक परिणाम दुवै ध्यानमा राख्न आवश्यक हुन्छ है। कुरा बुझिँदैछ भन्ने मैले आशा गरेको छु। अब अर्को क्वेसन रहेको छ, बसाइसराईका प्रमुख मापकहरू के के हुन्? बसाइसराईका अब जस्तै हामीले प्रजननका मापकहरू पढ्यौँ, मृत्युका मापकहरू पढ्यौँ होइन, मृत्युका। बसाइसराईका मापकहरू के हो? बसाइसराईको बारेमा यहाँ म अब थोरै दिएको छ, पढ्नु होला। नेट माइग्रेसन, अब के के माइग्रेसन, नेट माइग्रेसन भयो एउटा, कुल माइग्रेसन दर भयो एउटा, आन्तरिक र अन्तर्राष्ट्रिय माइग्रेसन दर भयो अर्को, अनि इमिग्रेसन र इमिग्रेसन अनुपात भयो अर्को, इमिग्रेसन र इमिग्रेसन रेसियो भयो। यो चाहिँ के हो भने इमिग्रेसन रेट भनेको कुनै क्षेत्र वा देशमा आउने मानिसको अनुपात हो भने इमिग्रेसन रेट भनेको चाहिँ कुनै क्षेत्र वा देशबाट जाने मानिसको अनुपात हो है।
बसाइसराई प्रवृत्ति, स्थान र समयको आधारमा स्थायी, अस्थायी, स्वैच्छिक, अनिवार्य, महत्त्व चाहिँ सामाजिक, आर्थिक र प्राकृतिक कारणहरू पहिचान गर्न। अब निष्कर्षमा भन्नुपर्दा बसाइसराईका मापनहरू नेट माइग्रेसन, कुल माइग्रेसन दर, आन्तरिक अन्तर्राष्ट्रिय दर, इमिग्रेसन अनुपात र प्रवृत्ति विश्लेषण जनसङ्ख्या परिवर्तन, नीति निर्माण र क्षेत्रीय योजना बनाउन अत्यन्तै महत्त्वपूर्ण छन्। हामी अर्को प्रश्नतर्फ लाग्यौँ। यो अन्तिम प्रश्न हो यो युनिटको है। नेपालमा बसाइसराईको शैक्षिक प्रभाव लेख्नुहोस्। शैक्षिक प्रभावहरू चाहिँ के के छ त? अब यो चाहिँ शैक्षिक, एजुकेसनल। अब write the educational impacts of migration in Nepal। यो चाहिँ अब परिचय चाहिँ पढ्नु होला। सकारात्मक प्रभाव के छ त? माइग्रेसन, बसाइ सर्दाखेरि शिक्षामा के सकारात्मक प्रभाव पर्छ भने शिक्षा र सिपको पहुँच बढ्नु, सहरतर्फ वा विदेश सरेका परिवारका बालबालिकाले गुणस्तरीय शिक्षा पाउँछन्। नयाँ जस्तै अलिक राम्रो ठाउँमा सरे, गाउँदेखि सहर सरे, अझै राम्रो ठाउँमा सऱ्यो भने उनीहरूको शिक्षामा राम्रो हुन्छ। यस्तै यस्तै कुराहरू हो है। अब नकारात्मक प्रभाव के छ त? गाउँमा शिक्षाको पहुँच घट्नु, परिवारमा अब गाउँबाट सहरतर्फ अघि बढ्यो भने यहाँनिर गाउँमा त प्रभाव घट्यो नि त, अझै मान्छेहरू कम भए, अझै शिक्षित मान्छेहरू नहुने भए, गाउँ गवार अलिकति कमजोर भयो, शिक्षा क्षेत्रमा कमजोरको कमजोरै भयो, शिक्षामा असमानताहरू बढ्ने भयो। यस्तै यस्तै कुराहरू छन् यहाँनिर है। अनि शिक्षा चाहिँ छोड्ने, पढ्न छोड्ने सम्भावनाहरू बढ्ने हुन्छ है। अनि अर्को छ दूरगामी प्रभाव। यो दूरगामी भनेको चाहिँ सकारात्मक र नकारात्मक भन्दा भिन्न छ है। दूरगामी भनेको चाहिँ सकारात्मक, दक्ष जनशक्ति उत्पादन गर्छ भनेपछि लङ टर्ममा चाहिँ के हुन्छ त? शैक्षिक बसाइसराईले दक्ष जनशक्ति उत्पादन गर्छ। विदेश गएर पढ्यो भने दक्ष जनशक्ति उत्पादन गर नि त, आधुनिक ज्ञान र प्रविधि फैलिनु। नकारात्मक चाहिँ ग्रामीण क्षेत्रमा शैक्षिक स्तर र समानताको कमी हुनु, शिक्षा प्रणालीमा असन्तुलन हुनु है। अब हाम्रो निष्कर्षमा हेर्न सकिन्छ, नेपालमा बसाइसराईले शैक्षिक क्षेत्रमा सकारात्मक अवसर र चुनौती दुवै ल्याउँछ। गुणस्तरीय शिक्षा, कौशल विकास र रेमिट्यान्सको सदुपयोगले शैक्षिक स्तर सुधार गर्न सक्छ, तर ग्रामीण क्षेत्रका बालबालिकामा शिक्षा असमानता र अवसरको कमी बढ्न सक्ने हुँदा नीति र कार्यक्रमले यी चुनौतीलाई सम्बोधन गर्नुपर्छ है। अब अर्को नेक्स्ट युनिट रहेको छ जनसङ्ख्या वृद्धिको मापन भन्ने छ। यो पनि मेजर्स अफ पपुलेसन ग्रोथ, जनसङ्ख्या वृद्धिको मापन कसरी गरिन्छ। पहिला जनसङ्ख्या वृद्धि भनेको के हो, यसको थोरै विशेषता यहाँ म दिएको छु। जनसङ्ख्या वृद्धि भनेको चाहिँ एक निश्चित समयावधिमा जनसङ्ख्या भएको प्रतिशत वृद्धिको दर हो। यसले जनसङ्ख्या कति छिटो बढ्दैछ भन्ने देखाउँछ। यसको विशेषता चाहिँ प्रतिशतमा गनिन्छ। जन्मदर, मृत्युदर र बसाइसराईको अन्तरद्वारा निर्धारण हुन्छ। यसको महत्त्व, जनसङ्ख्या वृद्धि दरले जनसङ्ख्या नियन्त्रण योजना र विकासका कार्यक्रम निर्माणमा आधार प्रदान गर्छ। आर्थिक विकास, शिक्षा, स्वास्थ्य र रोजगार योजनामा रणनीति तय गर्न मद्दत गर्छ। नेक्स्ट क्वेसन छ, अब हाम्रो थोरै छ है क्वेसनहरू, 5, 8, 9वटा छ क्वेसनहरू, तर इम्पोर्टेन्ट छ। अब चाहिँ अन्तिम अन्तिमको अलिकति तपाईँहरूलाई हिसाब किताबवाला छ, अलिक इम्पोर्टेन्ट पनि छ, इम्पोर्टेन्ट छ, हेर्नु होला है। जनसङ्ख्याको प्राकृतिक वृद्धि दर आरएनआई स्पष्ट पार्नुहोस्। Explain rate of natural increase RNI। प्राकृतिक वृद्धि दर भनेको के हो त भन्दाखेरि जन्म र मृत्युलाई माइनस गरेपछि निस्किने सङ्ख्या चाहिँ प्राकृतिक वृद्धि दर हो क्या। जस्तै जन्म 50 जनाको भयो, मृत्यु 20 जनाको भयो भने माइनस गर्दा 20 र 50मा माइनस गर्दाखेरि के हुन्छ त भन्दाखेरि 30 निस्किन्छ। 30 चाहिँ प्राकृतिक वृद्धि दर हो, यो कुरा छ है। जनसङ्ख्याको प्राकृतिक वृद्धि दर भनेको एक निश्चित समय अवधिमा जन्मदर र मृत्युदरको फरकको आधारमा भएको जनसङ्ख्या वृद्धि दर हो। अब यसमा बसाइसराईको प्रभाव समावेश हुँदैन है। आरएनआई को प्राय प्रतिशतमा व्यक्त गरिन्छ। उदाहरणको लागि यदि सिबिआर बराबर 30%, 30 प्रति हजार र जस्तै 30 जना 1000मा 30 जनाको जन्म हुन्छ भने एकजना महिलाबाट अनि सिडिआर 10 प्रति हजार भए, 1000 जनामा 10 जनाको मृत्यु भए चाहिँ यिनीहरू बिच चाहिँ माइनस गर्ने के, 30 जना जन्म भयो, 10 जना मृत्यु भयो भनेपछि 20 जना रह्यो प्रति हजार। भनेपछि यसको प्रति वर्ष वृद्धि दर चाहिँ कति हो भन्दाखेरि 2% हो है। यो कुरा फेरि हेर्नु होला मजाले निहालेर। महत्त्वहरू के के छ? जनसङ्ख्या वृद्धिको अनुमान गर्न सकिन्छ, जनसङ्ख्या नीति निर्माण गर्न सकिन्छ, स्वास्थ्य र सामाजिक मूल्याङ्कन गर्न सकिन्छ, भविष्यको जनसङ्ख्या प्रक्षेपण गर्न सकिन्छ। आरएनआई जनसङ्ख्याको प्राकृतिक वृद्धिको सिधा मापक हो। यसले समाजको स्वास्थ्य, जनसङ्ख्या योजना र विकासको रणनीति तय गर्न महत्त्वपूर्ण भूमिका खेल्छ है। अब अर्को छ जनसङ्ख्याको सन्तुलन समीकरण व्याख्या गर्नुहोस्। यो चाहिँ आउने सम्भावना छ र गाह्रो पनि छ यो क्वेसन चाहिँ। Explain the balancing equation of population. जनसङ्ख्या कुनै निश्चित समयमा कसरी वृद्धि वा घट्छ भन्ने बुझ्न जनसङ्ख्याको सन्तुलन समीकरण पपुलेसन ब्यालेन्सिङ इक्वेसन प्रयोग गरिन्छ। यसले जनसङ्ख्या वृद्धि वा कमीमा योगदान गर्ने सबै तत्त्वहरू जन्म, मृत्यु, बसाइसराईलाई गणितीय रूपमा जोड्दछ। यो चाहिँ समीकरणको स्वरूप छ है। P2PA1 plus B minus D, B minus D भनेको बर्थ माइनस डेथ हो हैन, plus I minus E। P2 P1 भनेको चाहिँ प्रारम्भिक जनसङ्ख्या र अन्त्यको जनसङ्ख्या हो। बी र डी भनेको जन्म सङ्ख्या बर्थ अनि मृत्यु सङ्ख्या डेथ हो। यो बिच चाहिँ माइनस गर्ने। अनि आइई भनेको चाहिँ आप्रवासन र निर्गमन भनेको इमिग्रेसन र इमिग्रेसन, यो वाचनमा एउटै एउटै भए पनि यसको अर्थ भने भिन्न छ है। व्याख्या गर्नुपर्दा प्राकृतिक वृद्धि दर बी माइनस डी हुन्छ भने जन्म र मृत्युको अन्तरले जनसङ्ख्या वृद्धि या कमी देखाउँछ। Net migration I minus E बसाइसराईले जनसङ्ख्या परिवर्तनमा योगदान गर्छ। महत्त्वपूर्ण यो रहेको छ जनसङ्ख्या वृद्धिको विश्लेषण गर्न, जन्म मृत्यु र माइग्रेसनको प्रभाव बुझ्न है, नीति र योजना निर्माण अनि भविष्यको जनसङ्ख्या अनुमान गर्न मद्दत गर्छ, अनुमान गर्न। निष्कर्षमा भन्नुपर्दा जनसङ्ख्याको सन्तुलन समीकरणको जनसङ्ख्या वृद्धिमा जन्म, मृत्यु र बसाइसराईको भूमिका स्पष्ट पार्छ। यसले विकास नीति, योजना र सामाजिक आर्थिक राजनीतिक निर्माणमा वैज्ञानिक आधार प्रदान गर्दछ है। अब अर्को क्वेसन रहेको छ, अङ्कगणितीय र ज्यामितीय जनसङ्ख्या वृद्धिको तुलना गर्नुहोस्। यो आउन सक्छ है। Compare arithmetic and geometric growth rate. अब यो दुईटा बिच के छ त, थोरै परिचय दिउँ। जनसङ्ख्या वृद्धि दर जनसङ्ख्याको वृद्धि कसरी भइरहेको छ भन्ने बुझ्न दुई मुख्य प्रकारको गणना प्रयोग गरिन्छ। अङ्कगणितीय वृद्धि दर अर्थमेटिक ग्रोथ रेट र ज्यामितीय वृद्धि दर जियोमेट्रिक ग्रोथ रेट। यो बिच भिन्नता के छ यहाँ हेर्न सक्नुहुन्छ, तपाईँहरूले पढ्न पनि सक्नुहुन्छ। यसलाई मैले खासै व्याख्या गर्नुपर्ने देखिनँ मैले। यसको मुख्य अन्तर चाहिँ यहाँनिर म थोरै भनिदिन्छु। अङ्कगणितीय स्थिर वृद्धि दर साधारण गणना छोटो अवधिमा उपयोगी हुन्छ भने ज्यामितीय प्रतिशत आधारित वृद्धि दर लामो अवधिमा सही भविष्यको प्रक्षेपणमा उपयुक्त हुन्छ। अब निष्कर्षमा अङ्कगणितीय वृद्धि दर सरल र रैखिक गणनाका लागि प्रयोग गरिन्छ भने ज्यामितीय वृद्धि दर वास्तविक जनसङ्ख्या वृद्धिलाई सही रूपमा देखाउँछ र दीर्घकालीन योजना तथा नीति निर्माणमा सही उपयोग बढी उपयोग हुन्छ। नेक्स्ट क्वेसन रहेको छ important because how is doubling time or population estimated? जनसङ्ख्या दोब्बर हुने अनुमान गरिन्छ, कसरी गरिन्छ, गर्ने तरिका मुख्यतः दुईटा छ। यहाँ मैले एउटा मात्रै तरिका चाहिँ व्याख्या गरेको छु। जनसङ्ख्या दोब्बर हुने समय भनेको कुनै निश्चित वृद्धि दरमा जनसङ्ख्या दुई गुणा हुन कति वर्ष लाग्छ भन्ने अनुमान हो। यो जनसङ्ख्या वृद्धिको गति बुझ्नको लागि प्रयोग गरिन्छ। जस्तै अनुमान गर्ने वृद्धि सैद्धान्तिक सूत्र रुल अफ 70। यो अब तपाईँलाई याद छ भने हिजो मैले अब्जेक्टिभ क्वेसनमा यो रुल अफ 70 भन्ने आएको थियो र यसलाई मैले साथीहरू तपाईँहरूलाई म भोलि बुझाउँछु है। यो क्वेसन यस्तै खालको क्वेसन चाहिँ म भोलि सब्जेक्टमा पनि ल्याउँछु अनि त्यसमा चाहिँ म तपाईँलाई मजाले बुझाउँछु है रुल अफ 70 भनेको। यसमा चाहिँ तपाईँहरूले केवल सुन्ने गर्ने मात्रै हो भनेर भनेको थिएँ, बुझाउँछु आज ल। सबैभन्दा सामान्य तरिकाको रुल अफ 70 प्रयोग गर्नु हो, के अरे वृद्धि दर चाहिँ मापन गर्न। डबलिङ टाइम इयर्स, अब यसलाई चाहिँ 70लाई चाहिँ भागा गरेर, 70लाई चाहिँ भागा गरेर population growth rate percentage per year निकाल्ने है। जस्तै हाम्रो नेपालको सन्दर्भमा, उदाहरणको लागि हाम्रो नेपालको सन्दर्भमा डबलिङ टाइम इयर 70 माथि दिएको छ अनि यता भागा मुनि पपुलेसन ग्रोथ रेट कति छ त अहिले भन्दाखेरि 0.92 पर्सेन्टेज छ पर इयर है। यो पर्सेन्टेज चाहिँ हाम्रो नेपालमा ग्रोथ रेट छ, तपाईँले हेर्न सक्नुहुन्छ। अहिले यो ग्रोथ रेट हेर्दाखेरि चाहिँ 70 गुणा 0.92 गर्दाखेरि 76.0869, टोटली भन्दाखेरि 76 वर्ष लाग्ने रह हाम्रो यो 3 करोडलाई 6 करोड बन्नको लागि, 2 करोड 91 लाखलाई चाहिँ नि 5 करोड 40 80 82 लाख जति बन्नको लागि, 82 83 लाख बन्नको लागि, या 6 लाख नै भनौँ न, 6 करोड, सरी 6 करोडै भनौँ, 6 करोड बन्नको लागि 76 वर्ष लाग्ने रहेछ। यो चाहिँ अनुमान हो, अब फिक्स 76 वर्षमा ठ्याक्कै हुन्छ भन्ने छैन। डबलिङ टाइम चाहिँ अनुमान हो। के आधारमा अनुमान हो भन्दाखेरि वैज्ञानिक तरिकाले अनुमान हो। कसरी भन्दाखेरि ग्रोथ रेटलाई चाहिँ 70ले भागा गरेर निकाल्ने हो है। अब हाम्रो महत्त्व, इम्पोर्टेन्स, जनसङ्ख्या वृद्धि व्यवस्थापन गर्न महत्त्वपूर्ण छ, विकास योजना निर्माण गर्न, सामाजिक आर्थिक प्रभाव मूल्याङ्कन गर्न पनि महत्त्वपूर्ण छ है। कुरा बुझ्नुभयो जस्तो लाग्यो मलाई। अब निष्कर्षमा जनसङ्ख्या दोब्बर हुने समय वृद्धि दरको प्रतिलोममा आधारित हुन्छ र रुल अफ 70मा ज्यामितीय सूत्र प्रयोग गरी सजिलै अनुमान गर्न सकिन्छ। यो जनसङ्ख्या प्रक्षेपण र नीति निर्माणमा महत्त्वपूर्ण उपकरण हो। अब नेक्स्ट हाम्रो युनिट रहेको छ। अब दुईटा युनिट अर्थात् 10वटा क्वेसन, अघि 7-8वटा भन्दै थिएँ, सरी त्यो मिस्टेक भएको र 10वटा क्वेसन। अब 7 र 8, युनिट 7 र 8 रहेको छ, 10वटा ठ्याक्कै क्वेसन। अब हामी यति गरेपछि सक्छौँ है। युनिट 7मा छ जनघनत्व, उमेर र लिङ्ग बनोट, density, age and sex composition है। अब यिनीहरूको क्वेसन कस्तो छ त यहाँनिर भन्दाखेरि हेर्नुपर्छ। पहिलो प्रश्न रहेको छ, जनघनत्वका मापकहरू व्याख्या गर्नुहोस् है। जनघनत्व भनेको कुनै निश्चित क्षेत्रमा बसोबास गर्ने जनसङ्ख्याको सङ्ख्या हो। जनघनत्वले क्षेत्रीय जनसङ्ख्या वितरण, स्रोत उपयोगी र आवासीय दबाव बुझ्न मद्दत गर्छ है। अब पहिलो नम्बरमा यसको मापकहरू के के छ त भन्दाखेरि कुल क्षेत्रफलको आधारमा जनघनत्व, क्रुड डेन्सिटी, अर्थमेटिक डेन्सिटी। अब यो तपाईँहरूले हेर्न सक्नुहुन्छ यसको बारेमा। ल यो हेर्नु होला, मैले त्यति व्याख्या गर्ने, यसलाई त्यति इम्पोर्टेन्स मैले दिइनँ। कृषियोग्य भूमिको आधारमा जनघनत्व, अब एग्रिकल्चरल डेन्सिटी, यो पनि हेर्नु होला। अर्को छ आवासीय वा वास्तविक बसोबासको आधारमा जनघनत्व, फिजियोलोजिकल रेसिडेन्सियल डेन्सिटी, यो पनि हेर्नु होला। सामाजिक वा आर्थिक जनघनत्व, इकोनोमिक डेन्सिटी, यो पनि हेर्नु होला। निष्कर्ष भन्नुपर्दा जनघनत्वका मापकहरूले क्षेत्रीय जनसङ्ख्या वितरण, कृषि दबाव, बसोबास अवस्था र आर्थिक योजना बुझ्न मद्दत गर्छन्। कुल जनघनत्व सामान्य दृश्य, कृषियोग्य जमिन कृषक दबाव, आवासीय सत्य जनघनत्व सहर र गाउँको वास्तविक अवस्था जनाउँछ यसले है। अब नेक्स्ट क्वेसन रहेको छ, लिङ्ग अनुपात भनेको के हो, यसको महत्त्व उल्लेख गर्नुहोस्। What is sex ratio, mention its importance है। सेक्स रेसियो भनेको चाहिँ लिङ्ग अनुपात भनेको कुनै निश्चित जनसङ्ख्यामा महिला र पुरुषको अनुपात हो। सामान्यतया प्रति 100 पुरुषमा महिला सङ्ख्या वा यसको विपरीत व्यक्त गरिन्छ है। 100 जनामा कति महिला कति पुरुष, रेसियो कति छ भन्ने कुरा अध्ययन गर्छ लिङ्ग अनुपातले है। यसको महत्त्व के छ? जनसङ्ख्या संरचना विश्लेषण गर्छ यसले, सामाजिक नीति निर्माण गर्छ यसले, अनि विवाह र परिवार संरचना मूल्याङ्कन गर्छ यसले, जनसङ्ख्या प्रक्षेपण र योजना बनाउँछ यसले। समग्र भन्नुपर्दा लिङ्ग अनुपात जनसङ्ख्या विश्लेषणको महत्त्वपूर्ण सूचक हो। यसले समाजको सामाजिक, आर्थिक र राजनैतिक योजना निर्माणमा मार्गदर्शन गर्छ है। नेक्स्ट क्वेसन रहेको छ। अब हामी थोरै क्वेसन सकिन आँट्यो हाम्रो, इम्पोर्टेन्ट इम्पोर्टेन्ट छ, झन् युनिट 8 त हाम्रो मोस्ट इम्पोर्टेन्ट छ है।
उमेर बनोटको मापन कसरी गरिन्छ? How is age composition measured? उमेर बनोट भनेको जनसङ्ख्यालाई विभिन्न उमेर समूहमा वर्गीकृत गरेर जनसङ्ख्या संरचना बुझ्ने प्रक्रिया हो। यसले समाजको जनसङ्ख्या वृद्धि दर, श्रम शक्ति, शिक्षा र स्वास्थ्य आवश्यकता मूल्याङ्कन गर्न मद्दत गर्छ। अब उमेर संरचनाको बारेमा चाहिँ, बनोटको बारेमा चाहिँ हाम्रो पपुलेसन सिचुएसनमा पनि पढिन्छ। उमेर बनोट मापन गर्ने तरिका उमेर समूहमा वर्गीकृत गरी, जस्तै 0देखि 14 वर्षको बाल्यावस्था, उत्पादक कार्यशील उमेर 15देखि 64 वर्ष होइन, वृद्धावस्था 65 प्लस, यसरी चाहिँ गर्न सकिन्छ। अर्को प्रतिशत विवरण अनुसार चाहिँ हरेक उमेर समूहको कुल जनसङ्ख्या प्रतिशत निकालिन्छ। यसरी percentage of age group, population in age group, total population अनि 100ले गुणा गरिन्छ। आयु पिरामिड। आयु पिरामिड भनेको चाहिँ उमेर समूह र लिङ्गको आधारमा ग्राफिकल प्रस्तुतिकरण। तपाईँले पिरामिड बनाउनु भएको छ नि फर्स्ट इयरमा, हो त्यस्तै खालको हो है। कुरा बुझ्नुभयो। महत्त्व, शिक्षा र स्वास्थ्य योजना, श्रम शक्ति विश्लेषण गर्छ, जनसङ्ख्या प्रक्षेपण भविष्यका आवश्यकता र नीति निर्माणमा सहयोग गर्छ। अर्को क्वेसन छ, उमेर पिरामिडको शैक्षिक महत्त्व लेख्नुहोस्। Write the educational importance of age pyramid. उमेर pyramid, age pyramid, population pyramid जनसङ्ख्यालाई उमेर र लिङ्गको आधारमा ग्राफिक रूपमा देखाउने उपकरण हो। यसले जनसङ्ख्या संरचना बुझ्न सजिलो बनाउँछ र शिक्षा क्षेत्रमा विभिन्न तरिकाले उपयोग हुन्छ। शैक्षिक महत्त्व के छ त यसको? विद्यालय र कक्षा योजना बनाउन महत्त्वपूर्ण छ। अर्को शिक्षा नीति निर्माण गर्न महत्त्वपूर्ण छ, शैक्षिक पूर्वाधार निर्माण गर्न महत्त्वपूर्ण छ, शिक्षा पहुँच र समानताको लागि महत्त्वपूर्ण छ, शिक्षा र जनसङ्ख्या सम्बन्धको अध्ययन गर्न महत्त्वपूर्ण छ। निष्कर्ष, उमेर पिरामिडले जनसङ्ख्या संरचना र शैक्षिक आवश्यकताको सटिक जानकारी प्रदान गर्छ। यसले विद्यालयको सङ्ख्या, शिक्षक योजना, पाठ्यक्रम विकास र शैक्षिक नीति निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्छ है। अब हाम्रो नेक्स्ट क्वेसन रहेको छ, नजदिक नजदिक छौँ है, हामी सकिने नजदिक छौँ। नेपालको जनसङ्ख्या बनोटका विशेषताहरू उल्लेख गर्नुहोस्। Mention the characteristics of population composition of Nepal. नेपालको जनसङ्ख्या बनोटको चाहिँ कस्तो विशेषताहरू कस्तो छ त? नेपाल जनसङ्ख्या बनोट, पपुलेसन कम्पोजिसन विभिन्न उमेर, लिङ्ग, जातीय, भाषिक र भौगोलिक पक्षमा विशेषताहरू देखिन्छ। यी विशेषताहरूले देशको सामाजिक, आर्थिक र शैक्षिक योजना निर्माणमा महत्त्वपूर्ण भूमिका खेल्दछ। उमेर संरचनाको आधारमा उमेर अब 0देखि 14, 15देखि 64, 65देखि प्लस माथि होइन। विशेष युवा जनसङ्ख्या बढी भएकाले शिक्षा, रोजगारी र स्वास्थ्य सेवा आवश्यक बढ्दो यसको विशेषता। लिङ्ग अनुपात, लिङ्ग अनुपातमा महिलाहरूको चाहिँ अलिकति वर्चस्व रहेको छ है। अनि अर्को छ जातीय र भाषिक संरचना। जातीय र भाषिक संरचनामा ब्राह्मणहरूको चाहिँ वर्चस्व रहेको छ। भाषिकमा पनि नेपाली भाषा होइन, तर मैथिली भाषा पनि, भोजपुरी भाषा पनि हाम्रो टप 10मा पर्दछन् है। मैथिली त सेकेन्डमा भइगयो, तपाईँहरूले अस्ति कमेन्ट पनि गर्नुभएको थियो है। अनि महत्त्व के छ? शिक्षा, सामाजिक सेवा र प्रशासनिक योजना तय गर्न। भौगोलिक वितरण, जियोग्राफिकल डिस्ट्रिब्युसन, तराई, पहाड, हिमाल अनुसार हाम्रो वितरण छ नि त होइन, भौगोलिक वितरण। यो अनुसार पनि तराईमा जनघनत्व बढी, कृषि प्रधान ठाउँ होइन, यो यस्तै यस्तै कुराहरू छन्। अनि सहरी र ग्रामीण संरचना होइन, सहरी र ग्रामीणमा पनि हेर्न सक्नुहुन्छ। धार्मिक र सांस्कृतिक विविधता पनि हेर्न सक्नुहुन्छ। निष्कर्षमा भन्नुपर्दा नेपालको जनसङ्ख्या बनोट युवा प्रधान, बहुजातीय, बहुभाषिक, क्षेत्रीय असमान वितरण र लिङ्ग सन्तुलनमा विविध छ। यसले शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सेवा र विकास योजनामा विशेष ध्यान दिनुपर्ने आवश्यकता देखाउँछ। अब हाम्रो last unit, unit 8, population projection, जनसङ्ख्या प्रक्षेपण। जनसङ्ख्या प्रक्षेपणको बारेमा अब मैले यहाँ क्वेसन एन्सरमा भनिहाल्छु, के व्याख्या गर्नु र होइन। अन्तिम छ पाँचवटा क्वेसन चाहिँ। अब जनसङ्ख्या प्रक्षेपण भनेको के? What is population projection? जनसङ्ख्या प्रक्षेपण भनेको चाहिँ भविष्यमा चाहिँ कति जनसङ्ख्या हुन्छ त भनेर एउटा आँकडा लगाउनु, अनुमान गर्नु, वैज्ञानिक सैद्धान्तिक तरिकाले आँकडा लगाउनु है। यो चाहिँ यसको विशेषता पनि मैले उद्देश्य पनि एड गरेको छु। यसको विशेषता यहाँनिर छ, उद्देश्य यहाँ छ, हेर्न सक्नुहुन्छ। सारांशमा भन्नुपर्दा, निष्कर्षमा भन्नुपर्दा जनसङ्ख्या प्रक्षेपणले देशको भविष्यको जनसङ्ख्या संरचना र आवश्यकतालाई अनुमान गर्न मद्दत गर्छ र नीति तथा योजना निर्माणमा वैज्ञानिक आधार प्रदान गर्दछ है। अब नेक्स्ट क्वेसन रहेको छ, क्वेसन नम्बर फोर्थ है, लास्टबाट फोर्थ हैन, फर्स्टबाट त सेकेन्ड, या अब 32, ए 32 सरी 36 औ क्वेसन, 37 औ क्वेसन। अब जनसङ्ख्या प्रक्षेपणको आवश्यकता र महत्त्व व्याख्या गर्नुहोस्। Explain the need and importance of population projection. किन आवश्यक छ त जनसङ्ख्या प्रक्षेपणको चाहिँ, यसको महत्त्व के छ? प्रोजेक्सनको बारेमा थोरै छँदैछ। विकास योजना र नीति निर्माण गर्नको लागि आवश्यक छ। यो पढ्नु होला, मैले धेरै व्याख्या गरेन, यो एकदम सजिलो टपिक भएकोले, तर इम्पोर्टेन्ट छ। जनसङ्ख्या नियन्त्रण र व्यवस्थापनको लागि, श्रम शक्ति र आर्थिक योजनाको लागि, सामाजिक सेवा र पूर्वाधारको पूर्वानुमानको लागि, सहरीकरण र आवास योजनाको लागि। निष्कर्षमा भन्नुपर्दा जनसङ्ख्या प्रक्षेपणले देशको भविष्यको जनसङ्ख्या संरचना, विकास आवश्यकता र नीति निर्माणमा वैज्ञानिक आधार प्रदान गर्दछ। यसले शिक्षा, स्वास्थ्य, रोजगारी र सामाजिक सेवामा सन्तुलन कायम राख्न अत्यन्तै महत्त्वपूर्ण भूमिका खेल्दछ है। अब हाम्रो अर्को क्वेसन रहेको छ अन्तिम अन्तिमतिरको, जनसङ्ख्या प्रक्षेपणका प्रकारहरू उल्लेख गरी व्याख्या गर्नुहोस्। Explain the types of population projection and explain गर्ने भइगयो। अब यहाँ थोरै परिचय एउटा लाइन यहाँ भन्नु परेन। सरल रैखिक प्रक्षेपण, विगतको निश्चित वृद्धि दरलाई आधार बनाएर भविष्यको जनसङ्ख्याको अनुमान गर्नु चाहिँ सरल रैखिक प्रक्षेपण हो है। जस्तै यहाँनिर उदाहरणको लागि हेर्न सकिन्छ, जन्मदर, मृत्युदर र बसाइसराईको परिवर्तनलाई कम ध्यान दिन्छ यसले चाहिँ। विगत 10 वर्षमा जनसङ्ख्या 20% वृद्धि भएको छ भने त्यसै दरमा अर्को 10 वर्षको अनुमान लगाउनु। जस्तै अहिले 2064 र 2078को बिचमा 10% वृद्धि भएको छ भने त्यसै गरेर अब 10 वर्षमा पनि 10% वृद्धि हुन्छ भन्नु चाहिँ यो सरल रैखिक प्रक्षेपण हो है। अर्को छ ज्यामितीय प्रतिशत वृद्धिमा आधारित प्रक्षेपण, जियोमेट्रिक एक्सपोनेन्सियल प्रोजेक्सन। यो चाहिँ कस्तो हुन्छ भने जनसङ्ख्या समयसँगै प्रतिशत दरले वृद्धि हुने मानिन्छ यसमा चाहिँ है। जस्तै वर्तमान जनसङ्ख्या 1 लाख, वार्षिक वृद्धि दर 2%, 10 वर्षपछि फेरि त्यो 1 लाख वृद्धि हुन्छ भन्ने कुरा हो कि 2%ले वृद्धि हुन्छ भन्ने कुरा हो। विवरणात्मक आधारभूत प्रक्षेपण यो पनि हेर्न सकिन्छ। यो चाहिँ जन्मदर, मृत्युदर र बसाइसराईका आधारमा प्रत्येक उमेर, लिङ्ग समूह अनुसार प्रक्षेपण गरिन्छ। विशेषता के हो यसको? सबै घटकलाई विचार गर्दा सबैभन्दा वैज्ञानिक र सटिक हो यो चाहिँ। उदाहरणको लागि 0देखि 14 वर्ष, 15देखि 64 वर्ष, 65 प्लस वर्षको समूह अनुसार जन्म, मृत्यु र आप्रवासन घटकलाई समावेश गरिन्छ यसलाई। जस्तै कुराहरू हुन्छ। निष्कर्ष भन्नुपर्दा सरल रैखिक प्रक्षेपण छोटो अवधिको अनुमान, सरल तर कम सटिक। ज्यामितीय प्रक्षेपण दीर्घकालीन वृद्धि र वास्तविक वृद्धिलाई नजिकबाट देखाउने। विवरणात्मक चोट कम्पोनेन्ट्स सबै घटक समावेश, दीर्घकालीन नीति र योजना निर्माणमा सबैभन्दा उपयुक्त है। अब हाम्रो लास्ट, सेकेन्ड लास्ट जस्तो क्वेसन आइपुग्यो। जनसङ्ख्या प्रक्षेपण र जनसङ्ख्या भविष्यवाणी बीच फरक देखाउनुहोस्। अब यहाँनिर दिएको छु, यहाँ दिनु अघि थोरै म तपाईँहरूलाई भनिदिन्छु। जनसङ्ख्या प्रक्षेपण भनेको चाहिँ वैज्ञानिक हो, वैज्ञानिक तरिकाले गर्ने हो। जनसङ्ख्या भविष्यवाणी भनेको चाहिँ भविष्यवाणी ए यति होला हाउडी तरिकाले, यसलाई पनि एउटा केही तथ्यको आधारमा त भनिन्छ, तर अब अलिक भविष्यवाणी भनेको त अब त्यति वैज्ञानिक हुँदैन। पपुलेसन प्रोजेक्सन र पपुलेसन फोरकास्टको बिचमा के छ त भिन्नता? वर्तमान जनसङ्ख्या डेटा र वृद्धि दर, जन्मदर, मृत्युदर, बसाइसराईको आधारमा भविष्यको जनसङ्ख्या अनुमान गर्ने प्रक्रिया हो भने जनसङ्ख्या प्रक्षेपण त्यो प्रक्रिया हो भने जनसङ्ख्या भविष्यवाणी वर्तमान तथ्याङ्क र विभिन्न आर्थिक, सामाजिक र नीतिगत कारकहरूको आधारमा भविष्यमा हुने सम्भावित जनसङ्ख्या अनुमान गर्ने प्रक्रिया हो है। यो अघिल्लो वृद्धि दर र अवस्था स्थिर हुने अनुमानमा आधारित हुन्छ भने यो वास्तविक परिस्थिति, नीतिगत परिवर्तन र सामाजिक आर्थिक कारकलाई समावेश गरेर अनुमान गरिन्छ। यो तपाईँहरूलाई आउन सक्छ है।
भविष्यवाणी र यो प्रक्षेपण बिच फरक हेर्न सक्नुहुन्छ। सरल छ यिनीहरू बिच, यति बुझे हुन्छ। यो वैज्ञानिक हो, अर्को त्यो वैज्ञानिक त्यति वैज्ञानिकसँग सम्बन्धित हुँदैन, त्यति बुझे तपाईँहरूले हुन्छ है। अनि आजको हाम्रो अन्तिम प्रश्न, विद्यालय जाने जनसङ्ख्याको प्रक्षेपण किन आवश्यक छ? Why is projection of school going population important? किन आवश्यक छ त विद्यालय जाने बालबालिकाको चाहिँ जनसङ्ख्याको चाहिँ प्रक्षेपण गर्न किन आवश्यक छ? अब यो विद्यालयको बारेमा थोरै जानकारी यहाँनिर छँदैछ है। विद्यालय जाने जनसङ्ख्या प्रक्षेपण भनेको भविष्यमा विद्यालयमा भर्ना हुने बालबालिकाको सङ्ख्या अनुमान गर्नु हो। यसले शिक्षा क्षेत्रमा सटिक योजना र स्रोत व्यवस्थापन गर्न मद्दत गर्छ। किन आवश्यक छ भन्दा जस्तै अहिलेको बालबालिकाहरू कति छन्, जस्तै 10 लाख बालबालिका छन् भने, मैले एउटा उदाहरणको लागि दिएको, 10 लाख छन् भने 5 लाखले पढ्न मिल्ने मात्रै स्कुलहरू छ भने स्कुलहरू बनाउनु पर्यो नि त 10 लाख पढ्ने गरी हो। त्यो योजना बनाउनुको लागि चाहिँ आवश्यक छ के। अब यहाँ आवश्यकता र महत्त्वहरू यहाँ छँदैछ। शिक्षा पूर्वाधार योजना बनाउनको लागि मैले भनिहालेँ है। शिक्षक तथा मानव संसाधन व्यवस्थापन गर्नको लागि यो पनि भइहाल्यो। शैक्षिक बजेट र स्रोत व्यवस्थापन गर्नको लागि यो पनि भइहाल्यो है। शिक्षा नीति निर्माण गर्नको लागि यो पनि तपाईँहरूले भइहाल्यो। शिक्षाको पहुँचहरू वृद्धि गर्नको लागि यस्तो कुराहरू छन्। अनि भविष्यको श्रम शक्ति र मानव स्रोत विकास गर्नको लागि पनि भइहाल्यो। निष्कर्षमा भन्नुपर्दा विद्यालय जाने जनसङ्ख्याको प्रक्षेपणले शिक्षा पूर्वाधार, शिक्षक व्यवस्थापन, स्रोत वितरण र नीति निर्माणमा वैज्ञानिक आधार प्रदान गर्छ। यसले शिक्षा पहुँच, गुणस्तर र समानताको सुनिश्चितता गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। हजुर, तपाईँहरूलाई चाहिँ सहयोग गर्न पाउँदा एकदमै मनमा खुसी लागेको छ। हस्त धन्यवाद। खुसी लागेको छ। रातभरि म मजाले सुतेको पनि छुइनँ, बिहानै उठेर पनि अलिक आज बिरामी भए जस्तो भइरहेको छ र पनि तपाईँहरूको लागि यति गरेको छु र एकदम खुसी लागिरहेको छ तपाईँहरूलाई मद्दत गर्न पाउँदाखेरि। अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर जोडिनु होला है, किनभने यस्तो भिडियो हाम्रो थर्ड इयरको लागि पनि तपाईँहरूलाई काम लाग्नेछ, सबैको लागि काम लाग्नेछ। साथीहरूलाई सेयर गर्नु, यदि तपाईँलाई राम्रो लाग्यो, युजफुल लाग्यो भने साथीहरूलाई सेयर गरेर तपाईँहरूले यो भिडियो चाहिँ सेभ गर्न सक्नुहुन्छ, भोलि पर्सि हेर्नको लागि पनि सेभ गर्न सक्नुहुन्छ। र कतिको तपाईँलाई यो भिडियो युजफुल लाग्यो, एकदमै राम्रो लाग्यो, त्यो कमेन्ट मार्फत मलाई जानकारी गराउन सक्नुहुन्छ। आजको लागि यति नै। हामी अब थर्ड इयरमा भेट्छौँ सायद। मेरो भिडियो कन्टिन्यू हेर्दा पनि हुन्छ हजुरले। हस्त धन्यवाद, नमस्कार, बाई बाई है।